2081 साल पुस 11 गते, तदनुसार 2024 डिसेम्बर 26 तारिक र अहिले साँझको 7 बजेर 6 मिनट गइसकेको छ। हामी छौँ नेक्टर एजुकेसनले आयोजना गरेको 15 दिवसीय टटको ओजिटी कार्यक्रम र यो हाम्रो पाँचौँ ब्याच र आज पनि यस कार्यक्रममा तीनजना उदयमान प्रशिक्षकज्यूहरूको दमदार प्रस्तुत रहनेछ र यो कार्यक्रम आज 7 बजेदेखि लिएर 9 बजेसम्म रहेको छ र त्यतिन्जेल यहाँहरू सबैजना सम्पूर्ण जतिजना यहाँ आउनुभएको छ एकदम धीरताका साथ बसेर यो कार्यक्रमलाई एकदमै पूर्ण रूपले सम्पन्न गराइदिनु हुनका लागि सबैजनाले सहयोग गर्नुहुनेछ भनेर आशा पनि लिएको छु। कार्यक्रमको दौरानमा हजुर सबैजनाले भिडियोलाई अन गरिदिनु हुनु र आफ्नो साउन्डलाई म्युट गरेर बसिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। अब भने यस कार्यक्रमलाई सुरु गर्नु अनुमति लिँदै मैले आजको यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई र साथै उहाँहरू सबैलाई स्वागत मन्तव्य, साथै आज प्रशिक्षकज्यूहरूले तीनजना जुन प्रशिक्षकज्यूहरूले आजहरू यहाँ उहाँले एकदम भव्य रूपले आफ्नो प्रस्तुति दिन गइराख्नु भएको छ, उहाँहरूलाई शुभकामना पुष्परूपी शब्दद्वारा उहाँलाई शुभकामना व्यक्त गरिदिनु हुनुका लागि हाम्रो यसै जागरण संस्था, हाम्रो यसै नेक्टर एजुकेसनको संस्थापक हाम्रो लीला पौडेल म्यामलाई एकदमै आदरणीय व्यक्तित्व, उहाँ एकदम एउटा शिक्षक पनि हुनुहुन्छ, एकदम हँसिलो अनुहारकी धनी, उहाँलाई मैले यस स्क्रिनमा निम्ताउँदैछु। सबैजनाले जोरदार तालीले स्वागत गर्नुहोस्। आउँदै हुनुहुन्छ लीला पौडेल म्याम। हस् म्याम, प्लिज।
धेरै धेरै धन्यवाद आशा श्रेष्ठ म्याम। आशा जीवनको दियो जसले अँध्यारोमा उज्यालो छर्दै जान्छ। नमस्कार यस संस्थाका आदरणीय व्यक्तित्व संस्थापक नेपोलियन राई सर, त्यस्तै गरी यस कार्यक्रमको उद्घोषक आशा श्रेष्ठ म्याम र हाम्रो 15 दिवसीय टट सेसन पुरा गरी आज ओजिटीको लागि तयारी अवस्थामा रहनुभएका नवउदयमान प्रशिक्षकज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न र उहाँहरूलाई हौसला प्रदान गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म लीला पौडेलको तर्फबाट नमस्कार। साथै यस संस्था नेक्टर एजुकेसनको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, यो हाम्रो संस्था नेक्टर एजुकेसनले लामो समयदेखि पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टका साथसाथै ट्रेन the trainer, trainer उत्पादन गर्ने, प्रशिक्षकहरू उत्पादन गर्ने कार्य गर्दै आइरहेको छ। सोही अनुसार आज हाम्रा प्रशिक्षकज्यूहरू आफ्नो एकदमै दमदार प्रस्तुति लिएर तयारी भइसक्नु भएको छ र सम्पूर्ण व्यक्तित्वहरूलाई शुभकामना प्रदान गर्नको लागि यस संस्थाले मलाई एउटा अवसर दिनुभएकोमा संस्थाप्रति आभार प्रकट गर्दछु। साथै यहाँहरू सम्पूर्णलाई मेरा यी पुष्परूपी शब्दगुच्छद्वारा स्वागत गर्न पाउँदा अत्यन्तै हर्षित भएकी छु। र आदरणीय महानुभावहरू, अहिलेको जमानामा हामीसँग ज्ञान छ, नलेज छ, तर त्यो आफूसँग भएको ज्ञान र नलेज क्षमतालाई प्रस्तुत गर्न नसक्दा हामी कयौँ व्यक्तित्वहरू पछि परिरहेका छौँ। तसर्थ पनि हामीले मासको अगाडि निर्धक्क कसरी बोल्ने र अन्य व्यक्तित्वहरूलाई कसरी तालिम प्रदान गर्ने वा प्रशिक्षण दिने भन्ने कुरा हामीले आफूसँग भएको ज्ञान हुँदाहुँदै पनि जानेनौँ भने हामी पछि परिरहेका हुन्छौँ। तसर्थ पनि हाम्रो यस संस्थाले त्यस्ता व्यक्तित्वहरू जो पब्लिकको अगाडि, मासको अगाडि गएर बोल्नका लागि डराइरहनु भएको हुन्छ, एउटा अध्ययनले पनि भनेको छ 70% भन्दा बढी व्यक्तित्वहरूलाई मासको अगाडि गएर बोल्न डर लाग्छ। त्यो डरलाई हटाउनको लागि र निर्धक्क साथ आफ्ना प्रस्तुतिहरू दमदार तरिकाले प्रस्तुत गर्नको लागि पनि यस संस्थाले लामो समयदेखि ट्रेनिङ सञ्चालन गर्दै आएको छ। त्यसका साथसाथै हाम्रो यसै संस्थाले ट्रेन the trainer टट कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। यहाँहरूलाई थाहै भएको कुरा हो र सोही अनुसार आज हामी टटको आज ओजिटी सेसनमा उपस्थित भएका छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस हाम्रो आजको भव्य र सभ्य कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दछु र आजको लागि आफ्नो प्रस्तुति लिएर आउनुभएका हाम्रा प्रशिक्षकज्यूहरूलाई आफ्नो प्रस्तुति एकदमै दमदार प्रस्तुत गर्नुहुनेछ, दमदार अगाडि बढ्नेछ र राम्रो हुनेछ भन्ने उहाँहरूलाई राम्रो सफलताको शुभकामना पनि यहीँबाट व्यक्त गर्न चाहन्छु। र म अब धेरै समय लिँदिनँ किनकि हाम्रा प्रशिक्षकज्यूहरूको प्रस्तुति यहाँहरूले हेर्न बाँकी नै छ। तसर्थ पुनः सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्दै आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद। हाम्रो लीला म्यामले सुन्दर सबैजनालाई यहाँ स्वागत गरिसक्नुभएको छ। अब पनि पालो रहेछ हाम्रो प्रस्तुतिकर्ताहरूको। हाम्रो पक्कै पनि हाम्रो ट्रेनरहरू एकदमै उत्सुक हुनुहुन्छ होला आफ्नो प्रस्तुति राखिदिनुको लागि। त्यसैले गर्दा म ढिला नगरिकन हाम्रो पहिलो प्रस्तुता जुन पहिलो ट्रेनर हुनुहुन्छ, उहाँ चाहिँ ट्रेनर पनि, मोटिभेसनल ट्रेनर, स्पिकर, साथै युट्युबर पनि हुनुहुन्छ। आदरणीय व्यक्तित्व हाम्रो विवेक ढकाल सर। अनि उहाँको विषय रहेछ टाइम म्यानेजमेन्ट। सो उहाँले अब आफ्नो विषय लिएर प्रस्तुत हुनुहुनेछ। त्यसले गर्दा जोरदार तालीले उहाँलाई स्वागत गरौँ। आउँदै हुनुहुन्छ विवेक ढकाल।
नपाउने चिजमा आँसु झार्नु हुँदैन, नपाउने चिजमा आँसु झार्नु हुँदैन, पाउने चिजमा समय सार्नु हुँदैन, पाउने चिजमा समय सार्नु हुँदैन। जे गर्नु छ भाग्य र समयले नै गर्छ, जे गर्नु छ भाग्य र समयले नै गर्छ, मान्छे भएर हिम्मत हार्नु हुँदैन, मान्छे भएर हिम्मत हार्नु हुँदैन। धन्यवाद उद्घोषकज्यू। नमस्कार यहाँ उपस्थित सम्पूर्णमा। म विवेक ढकाल, मेरो जन्मघर झापा र हाल काठमाडौँमा बस्दै आइरहेको छु। पेसाले भन्नुपर्दाखेरि म एक मोटिभेसनल स्पिकर साथै ट्रेनर। आजको यस कार्यक्रममा मलाई वक्ताको रूपमा निमन्त्रणा गरेर आफ्ना केही कुराहरू राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। श्रोतावृन्द, आज मिति 2081 साल पौष महिनाको 11 गते बिहिबारका दिन हामी Nectar Education and Training Institute प्रालीद्वारा भर्चुअल माध्यमबाट आयोजित One Day Power of Positive Thinking and OJT Taught and Public Speaking कार्यक्रममा उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा समय व्यवस्थापन भन्ने विषयमा आफ्ना कुराहरू राख्न पाउँदा धेरै हर्षित भएको छु। यो अवसरको लागि आयोजक संस्थालाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। श्रोतावृन्द, अब म समय व्यवस्थापन भन्ने विषयमा आफ्ना प्रस्तुति राख्न गइरहेको छु। कृपया सबैजना ध्यानपूर्वक बसिदिएर सुनिदिनुहुन्छ भन्ने आश गरेको छु र सबैजनाले आफ्नो क्यामेरालाई अन गरेर, भिडियोलाई अन गरेर साउन्डलाई चाहिँ म्युट गरिदिनुहुन्छ भन्ने म पूर्ण रूपमा विश्वास लिएको छु र म हजुरहरूको समय बढीमा 25देखि 30 मिनट मात्र लिनेछु र अब म हजुरहरूलाई आफ्ना केही कुराहरू स्लाइड मार्फत सेयर गरेर देखाउन चाहन्छु, प्रस्तुत गर्न चाहन्छु। र आजको विषय रहेको छ समय व्यवस्थापन अर्थात् time management. You can only manage time if you can track it right. समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट। वास्तवमा भन्दाखेरि अब समय भनेको के हो त? सबैभन्दा सुरुमा समय व्यवस्थापन भन्दा अगाडि हामीले समय भनेको के हो, टाइम भनेको के हो त, यसलाई बुझ्न जरुरी हुन्छ। अब समयको परिचय बुझौँ। समय भनेको अमूर्त, तटस्थ र अमर चिज हो। समय भनेको चाहिँ एउटा त्यस्तो हो, समय एक अमूर्त, तटस्थ र अमर तत्त्व हो। यसलाई चाहिँ सृष्टिको आरम्भदेखि अन्त्यसम्म यात्रा गर्छ। समयको चाहिँ समय जब सुरु भयो, यो सृष्टिको सुरु भइसकिसकेपछि यसको कुनै निश्चित धारणा छैन, यो चाहिँ निरन्तर रूपमा चलि नै रहन्छ। यो सृष्टिको आरम्भदेखि अन्त्यसम्म चाहिँ यात्रा गर्छ। समयलाई चाहिँ हामीले आँखाले देख्न सक्दैनौँ, न त यसलाई केवल मानसिक रूपमा छुन सक्छौँ, न त अवधारणा गर्न नै सक्छौँ। यो त मापन गर्ने एउटा ठोस माध्यम मात्रै हो समय। तर यो केवल मानसिक अवधारणा नभएर जसलाई हामी घडी र प्रकृतिको परिवर्तनहरूको आधारमा अनुभव गर्न सक्छौँ। हजुरहरू कसैले पनि समयलाई त छुन, त्यसको अनुभव लिन त सक्दैनौँ, तर हामीले त्यसलाई चाहिँ एउटा घडीको आधार मानेर त्यसलाई प्रयोग गर्न सक्छौँ। समय भनेको चाहिँ तटस्थ हो, सबैका लागि समान छ। समयले चाहिँ कसैलाई पनि पक्षपात गर्दैन। समय भनेको चाहिँ त्यस्तो चिज हो। जस्तो कि मान्नुहोस्, अब कोही मानिसहरूलाई भगवान्ले चाहिँ धेरै धनी बनाए, कोही मानिसहरूलाई धेरै गरिब बनाए, कोही मानिसहरू धेरै राम्रा भए, कोही मानिसहरू नराम्रा भए, कोही मानिसहरू गरिब छन्, कोही मानिसहरू एकदमै धरी नाजुक अवस्थामा छन्। तर समय भनेको एउटा त्यस्तो चिज हो जसले चाहिँ भगवान्ले सबैलाई बराबरी दिएका छन्, कसैलाई भेदभाव गरेका छैनन्, कुनै पनि किसिमको भेदभाव गरेका छैनन् समय भनेको। त्यसैले समय भनेको त्यस्तो अमूल्य चिज हो, सबैलाई एउटै समानमा र एउटै रूपमा विभाजन गरिएको चिज हो। समय भनेको हाम्रो हातमा भएको बालुवाको कण जस्तै हो। जस्तो कि मान्नुहोस्, हजुरले हातमा बालुवा लिनुभयो, बालुवा कसरी हातमा त अडिँदैन नि त धेरै बेरसम्म, त्यो त हातदेखि झरेर गइहाल्छ। समय भनेको त्यस्तै चिज हो। एकपटक हातबाट चिप्लियो भने कहिले पनि फर्केर आउँदैन। बालुवालाई चाहिँ एकपट्टि हजुरले एक कुनै समयमा यसरी हातमा लिनुभयो भने हातमा लिइसकिसकेपछि हजुरले हातमा राखिराख्न सक्नुहुन्छ होला त कसैले पनि?
पक्कै पनि सक्नुहुन्न होला। समय भनेको पनि त्यस्तै चिज हो। एकपटक हातबाट चिप्लिसकिसकेपछि त्यो गयो, कहिल्यै पनि फर्केर हामी चाहिँ समयलाई ल्याउन सक्दैनौँ। समय हाम्रो बसमा छैन, समय त एउटै गतिमा निरन्तर चलिरहन्छ र त्यसले समयको हरेक एक एक सेकेन्डको पनि महत्त्व हुन्छ। समय चाहिँ हाम्रो बसमा छैन, समयलाई चाहिँ हामीले कन्ट्रोल गरेर त्यसलाई राख्न सक्दैनौँ। समयलाई चाहिँ एकछिन पर्खी, हजुर चाहिँ कुनै काममा व्यस्त हुनुहुन्छ, हजुर बिजी हुनुहुन्छ, एकछिन पर्खिँदैन, मेरो त एकछिन काम छ अनि हामी सँगै जाउँला न, रमाइलो गरौँला भन्दा पक्कै पनि समय मान्दैन। ऊ त आफ्नै गतिमा निरन्तर चलिरहन्छ, उसले त कसैलाई पनि ख्यालै गर्दैन। तर हामीले चाहिँ हरेक एक एक सेकेन्डको चाहिँ महत्त्व बुझ्नुपर्दछ। समयको हरेक एक एक सेकेन्डको पनि उत्तिकै महत्त्व हुने गर्दछ। त्यस्तो हो समय भनेको। वास्तवमा समयको हामी मालिक बन्न सक्दैनौँ, तर यसलाई निःशुल्क प्रयोग गर्न सक्छौँ। समयलाई चाहिँ हामी मालिक बनेर त्यसलाई कन्ट्रोल गर्न कसैले पनि सक्दैनौँ। हजुरहरू कसैले पनि सक्नुहुन्छ होला त समयको मालिक बन्न? समयलाई चाहिँ चलाउन सक्नुहुन्छ हजुरहरू कसैले? जहाँसम्म लाग्छ पक्कै पनि सक्नुहुन्न, यो त असम्भव कुरा भइहाल्यो। तर हामीलाई चाहिँ यसले समयलाई बुझेर हामीले राम्रोसँग निःशुल्क रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। समय भनेको कस्तो चिज हो भनेर चाहिँ बुझेर हामीले यसलाई निःशुल्क रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। समय भनेको अमूल्य सम्पत्ति हो। समय भनेको चाहिँ एउटा अमूल्य सम्पत्ति हो। जसरी हजुरले धन सम्पत्तिहरूलाई कसरी माया गरेर सुरक्षित तरिकाले हजुरले राख्नुहुन्छ, त्यस्तै गरी समयलाई चाहिँ हजुरले त्यसै गरी राख्नुपर्दछ। जस्तो कि मान्नुहोस्, तपाईँ धेरै पैसा कमाउनु भयो, तपाईँ धनी हुनुभयो, तपाईँ धनी भइसकिसकेपछि एउटा बिजनेसम्यान हुनुभयो, यसो कल्पना गर्नुहोस् न, कल्पना गर्नुहोस्। अब हजुरले चाहिँ एउटा ठुलो गाडी किन्नुभयो, कार किन्नुभयो। कार किनिसकिसकेपछि हजुरले त्यो कारलाई कति धेरै माया गर्नुहुन्छ, कति धेरै सुमसुम्याउनुहुन्छ, अलिकति फोहोर कतै लाग्यो भने पनि पुस्न थाल्नुहुन्छ, कतै दाग बस्यो भने पनि पुस्न, त्यसलाई राम्रो बनाउनैतिर लाग्नुहुन्छ नि। हो, समय भनेको पनि त्यस्तै चिज हो। हजुरले चाहिँ समय भनेर के हो त्यसलाई बुझेर जसरी हजुरले त्यो कार किन्नु भएको छ, कारलाई जति माया गर्नुहुन्छ, समयलाई पनि त्यसै गरी माया गरेर आफ्नो सम्पत्तिको रूपमा हजुरले अघि बढ्नुभयो भने समयको महत्त्व बुझ्न हजुरले राम्रोसँग सक्नुहुन्छ। समय न त रोकिन्छ, न त यसलाई भण्डार गर्न नै सकिन्छ। समयलाई एकछिन पर्खी भन्न पनि सकिँदैन। अब मान्नुहोस् हजुर एकछिन बिजी हुनुहुन्छ, बिजी भइसकिसकेपछि हजुरलाई त अब एकछिन रोक्छु भन्न पनि सक्नुहुन्न। हजुरले समयलाई चाहिँ एउटा कोठामा ताला चाबी लाएर राख्छु भन्न पनि सक्नु हुँदैन। मेरो त एकछिन काम छ, एकछिन पर्खिँदैन, म तँलाई एकछिन चाबी लाएर राख्छु कोठामा भन्दा त्यो सम्भव हुँदैन। त्यस्तै हो समय भनेको पनि, न त यसलाई रोक्न नै सकिन्छ, न त यसलाई भण्डार गर्न नै सकिन्छ। समय भनेको समयलाई सही तरिकाले उपयोग गर्न जान्नु भनेको सफलताको पहिलो खुड्किलो हो। हजुर एक सफल व्यक्ति बन्न चाहनुहुन्छ, हजुर एक उदाहरणीय व्यक्ति बन्न चाहनुहुन्छ, हजुर एक प्रेरणादायी व्यक्ति बन्न चाहनुहुन्छ भने सबैभन्दा सुरुमा हजुरले के गर्नु पर्यो? समयको राम्रोसँग उपयोग गर्नु पर्यो। हजुरले समयको महत्त्व बुझेर समयको अहिलेदेखि नै हजुरले उपयोग गरेर हजुरले अघि बढ्नुभयो भने अवश्य पनि हजुर चाहिँ सफलतामा चाहिँ पहिलो खुड्किलो भनेकै हजुरको समय हो। त्यसैले राम्रोसँग समयको महत्त्व बुझेर अघि बढ्नुहोस्, हजुर अवश्य पनि सफल हुनुहुनेछ। समय भनेको पैसा हो। हजुरले पैसालाई कति धेरै माया गर्नुहुन्छ सम्झिनुहोस् त। पैसालाई हजुरले कति धेरै माया गरेर सुरक्षित तरिकाले ठिक्क सीमित ठाउँमा मात्रै प्रयोग गर्नुहुन्छ नि। हजुरले पैसालाई जथाभावी त प्रयोग गर्नु हुँदैन, समयलाई पैसालाई फुर्मास गर्नु हुँदैन। त्यस्तै हो समय भनेको पनि। समयलाई पनि त्यत्तिकै महत्त्व बुझेर जसरी पैसालाई हजुरले राम्रोसँग सदुपयोग गर्नुहुन्छ, समयलाई पनि त्यस्तै गरी सदुपयोग गर्नुपर्दछ। हराएको सम्पत्ति त फिर्ता आउन सक्छ, तर समय कहिल्यै पनि आउँदैन। हजुरले हराएको सम्पत्ति, हजुरको धन सम्पत्ति, सुन चाँदीहरू कुनै पनि वस्तुहरू हरायो भने हराएको खण्डमा हजुरले कतै न कतैबाट प्रहरीको सम्पर्कबाट अर्थात् कतैबाट पनि हजुरले त्यसलाई फिर्ता ल्याउन त सक्नुहुन्छ, तर समय भनेको त्यस्तो चिज हो, हजुरले यसलाई कहिल्यै पनि फिर्ता ल्याउन सक्नु हुँदैन। त्यही भएर हजुरले समयको महत्त्व बुझ्न जरुरी छ। म कता कता सुन्ने गर्छु क्या, कता साथीहरूसँग जान्छु, साथीहरूले भन्ने गर्छन् आजभोलि तपाईँ के गरिराख्नु भएको छ? साथीहरूले भन्ने गर्नुहुन्छ म त के गर्नु यार, यसै टाइम पास गरिरहेको छु। हजुरहरूले यो कुरा विचार गर्नुहोस् कि समयलाई कहिल्यै पनि टाइम पासको रूपमा नलिनुहोस्, समयको महत्त्व बुझेर अघि बढ्नुहोस्। हजुर अवश्य पनि एक दिन सफल व्यक्ति बन्न सक्नुहुन्छ, एक उदाहरणीय व्यक्ति बन्न चाहनुहुन्छ, तर समयलाई चाहिँ हजुरले कहिल्यै पनि टाइम पासको रूपमा लिएर समयलाई बिना खेर चाहिँ कहिल्यै पनि नफाल्नु होला। त्यस्तो चिज हो समय भनेको। समयले पर्खिँदैन। हजुरहरूलाई मैले अघि पनि भने, समय भनेको त्यस्तो चिज हो, ऊ चाहिँ आफ्नो एउटै गतिमा निरन्तर चलिरहन्छ, यसले चाहिँ कसैलाई पनि पर्खिन सक्दैन। त्यसैले समय भनेको आफ्नै गतिमा चलिरहन्छ। अब हजुरहरूले यो तस्बिरमा देख्नुभएको देखिएको मानिसहरू त पक्कै पनि चिन्नु भएको होला। हजुरहरूलाई नाम सोध्यो भने पनि हजुरले भन्न सक्नुहुन्छ होला अवश्य पनि। उहाँ त्यस्तो महान व्यक्ति हुनुहुन्छ। उहाँको नाम रहेको छ महात्मा गान्धी। उहाँलाई नचिन्ने त प्राय संसारमै कमै मात्रामा मानिसहरू होलान्। महात्मा गान्धीले चाहिँ आफ्नो जीवनलाई व्यवस्थित बनाउन चाहिँ समयको सदुपयोग गर्नका साथै दैनिक कामलाई चाहिँ निश्चित समय तालिका बाँधेर राखेका थिए महात्मा गान्धीले। उनले चाहिँ समयको एकदम महत्त्व बुझेर उनले अघि बढेका थिए। उनी प्रायःजसो चाहिँ एउटै कुरा भनिरहन्थे कि दोहोऱ्याइरहन्थे यही मात्रै कुरा, मैले समयको सही प्रयोग गर्न नजानेको भए मैले भारतलाई स्वतन्त्र बनाउने सपना कहिल्यै पनि पुरा गर्न सक्दिनथेँ। महात्मा गान्धीले चाहिँ राम्रोसँग समयको महत्त्व बुझेर समय व्यवस्थापन गरेर चाहिँ उनले भारतलाई चाहिँ एक स्वतन्त्र राष्ट्र बनाउन चाहिँ सफल भएका थिए। त्यसैले हामी पनि एक महान व्यक्ति बन्न सक्छौँ, तर त्यसको लागि हामीले के गर्नुपर्छ? समय भनेको के हो, समयको महत्त्व बुझ्न जरुरी हुन्छ। अब हामी समय व्यवस्थापन भनेको के हो त? समयको परिचय त हामीले बुझिहाल्यौँ, समय भनेको के हो। अब समय व्यवस्थापन भनेको के हो त भन्ने बारेमा अब यस बारेमा थोरै चर्चा गरौँ। समय व्यवस्थापन भनेको के हो त? समय व्यवस्थापन भनेको व्यक्तिले दिनभरि गर्ने कार्यहरूको प्राथमिकता निर्धारण, समयको सही रूपमा बाँडफाँड र निर्धारित समय सीमाभित्र कार्यहरू सम्पन्न गर्नुलाई समय व्यवस्थापन भनिन्छ। त्यस्तो चिज हो, तपाईँले चाहिँ दिनभरि गर्ने कामहरूको प्राथमिकता निर्धारण गरेर कुन समयमा के काम गर्ने, कुन समयमा कस्तो काम गर्ने, त्यसको चाहिँ सही रूपमा बाँडफाँड गरेर त्यसलाई चाहिँ निर्धारित जुन समय सीमा छुट्याउनु भएको छ नि तपाईँले, हो त्यो समय सीमाभित्र चाहिँ हजुरले त्यो कार्यहरू चाहिँ सम्पन्न गर्नुलाई समय व्यवस्थापन भनिन्छ। त्यही भएर हजुरले राम्रोसँग समय व्यवस्थापन गर्नुहोला। समय व्यवस्थापनले चाहिँ हजुरलाई हरेक काम गर्न चाहिँ सजिलै एकदम आनन्ददायक तरिकाले मद्दत गर्छ, तर हजुरले समयको व्यवस्थापन गर्न चाहिँ जान्नुपर्दछ। अब हजुरहरूलाई समय व्यवस्थापन भन्ने बारेमा पनि कुरा गऱ्यौँ। अब कुरा गरौँ समय व्यवस्थापनको महत्त्व। समय व्यवस्थापनको महत्त्व के छ त? यसले के गर्छ त यो समय व्यवस्थापनले? वास्तवमा एक नम्बर अब पोइन्ट बाई पोइन्ट कुरा गरौँ समय व्यवस्थापनको महत्त्वको बारेमा। सबैभन्दा सुरुमा रहेको छ लक्ष्य निर्धारण, लक्ष्यमा ध्यान केन्द्रित गर्ने। हजुरको चाहिँ राम्रोसँग समय व्यवस्थापन गर्नुभयो भने हजुरको चाहिँ लक्ष्यमा ध्यान केन्द्रित हुन्छ। हजुरको लक्ष्य के हो? हजुरको आफ्नो जीवनको पहिलो कदम भनेकै आफ्नो लक्ष्य निर्धारण गर्नु हो। लक्ष्यमा ध्यान केन्द्रित गर्छ। लक्ष्य बिना चाहिँ मानिस पशु सरहको हुन्छ। त्यही भएर चाहिँ लक्ष्य बिना समय व्यवस्थापन गर्न अत्यन्तै गाह्रो हुन्छ। त्यसैले तपाईँको लामो र छोटो अवधिका लक्ष्यहरू बनाउने गर्नुहोस्। त्यसअनुसार योजना बनाउँदा हजुरले राम्रोसँग समय व्यवस्थापन गर्नुहुन्छ। जस्तो कि मान्नुहोस् तपाईँ एक विद्यार्थी हुनुहुन्छ, उदाहरणका लागि लिनुहोस् न हजुरहरू कसै कोही पनि, हजुर एक विद्यार्थी हुनुहुन्छ, हजुरको परीक्षा छ, तर सबैभन्दा सुरुमा हजुरको के हुन्छ? लक्ष्य भनेको त्यो परीक्षाको तयारी गर्ने लक्ष्य हुन्छ नि। जस्तो कि परीक्षाको तयारी गर्नु, अरू कामलाई हजुरले पछि सारेर त्यो पढ्न सबैभन्दा सुरुमा गर्नुभयो भने हजुरको मुख्यतया पढाइमा ध्यान केन्द्रित गर्छ। यस गर्दाखेरि हजुरको समय पनि व्यवस्थापन हुन्छ र आफ्नो लक्ष्यमा पनि हजुर केन्द्रित हुनुहुन्छ। त्यस्तै गरी दोस्रो नम्बरको पोइन्ट रहेको छ जीवनलाई व्यवस्थित र सफल बनाउँछ। समय व्यवस्थापन भनेको एउटा यस्तो चिज हो नि, हजुर दुःखमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ भने पनि हजुरको जीवनलाई व्यवस्थित बनाउँछ। हजुरको जीवन अहिले सम्झिनुहोस् त तपाईँले, त हजुरको जीवन अहिले कति लथालिङ्ग होला, हजुरले समय व्यवस्थापन गर्न सक्नु भएको छैन होला, हजुरलाई बिहानदेखि बेलुकासम्म कति धेरै कामहरू होलान्, तर समय व्यवस्थापन राम्रोसँग गर्नुभयो भने हजुरले चाहिँ आफ्नो जीवनलाई व्यवस्थित बनाउन सक्नुहुन्छ, आफूलाई चाहिँ सफल बनाउन सक्नुहुन्छ, एक सफल व्यक्ति पनि बनाउन सक्नुहुन्छ। हजुर सधैँ पछि सरिराख्नु भएको छ, हरेस खाइराख्नु भएको छ भने हजुरले के गर्ने? सबैभन्दा सुरुमा समय व्यवस्थापन गर्ने। समय व्यवस्थापन गर्नुभयो भने हजुरले जीवनलाई व्यवस्थित पनि बनाउन सक्नुहुन्छ, सफल पनि बनाउन सक्नुहुन्छ। त्यसैले हजुरले समय व्यवस्थापन गर्दाखेरि जीवनलाई व्यवस्थित र सफल बनाउन पनि सक्छ। त्यस्तै गरी 3 नम्बरमा कुरा गरौँ। 3 नम्बरको टपिक्स रहेको छ तनाव कम गर्न। समय व्यवस्थापन भनेको एउटा यस्तो चिज हो नि जसले तपाईँलाई चाहिँ दिमागमा धेरै तनाव भइरहेको हुन्छ, धेरै टेन्सन भइरहेको हुन्छ, तर हजुरले राम्रोसँग समय व्यवस्थापन गर्नुभयो भने हजुरको दिमाग यति फ्रेस हुन्छ नि, हजुरलाई तनाव मुक्त बनाइदिन्छ क्या समयले। त्यस्तो चिज हो। हजुरले राम्रोसँग समय, हजुरलाई चाहिँ दिनभरि किताबहरू पढ्नु छ, के गर्नु छ, कति काम छ, यो सबै सम्झिने बित्तिकै तपाईँलाई चाहिँ एकदम तनाव हुने गर्छ, एकदम टेन्सन हुन्छ। तर हजुरले राम्रोसँग समय व्यवस्थापन गर्नुहोला। हजुरको 100 पृष्ठको पुस्तक पढ्नु छ भने हजुरलाई दिक्क लाग्छ, तर हजुरले त्यसलाई भाग लाएर थोरै थोरै पढ्नुभयो भने हजुरलाई तनाव पनि हुँदैन र राम्रोसँग पनि पढ्न सक्नुहुन्छ। त्यसैले तनाव कम गर्छ समय व्यवस्थापनले। त्यस्तै गरी अर्को चौथो नम्बरको टपिक्स रहेको छ आत्मविश्वास बढाउन। समय व्यवस्थापन भनेको त्यस्तो चिज हो जसले राम्रोसँग व्यवस्थापन गर्नुभयो भने हजुरको आत्मविश्वास बढ्छ, हजुरको कन्फिडेन्स लेभल बढ्छ। हजुरको कन्फिडेन्स लेभल यति उच्च हुन्छ, यति उच्च हुन्छ, हजुर जहाँसुकै गएर पनि यति मजाले बोल्न सक्नुहुन्छ। मान्नुहोस् तपाईँको परीक्षा आइरहेको छ, तपाईँको अहिले हाल रूपमा परीक्षा छ। हजुर परीक्षामा यति तयारी गर्नुहुन्छ कि यति तयारी गर्नुहुन्छ, त्यो धेरै तयारी गरिसकिसकेपछि हजुरलाई के हुन्छ, त्यहाँनिर परीक्षामा सजिलैसँग गएर लेख्न सक्नुहुन्छ नि। हजुरलाई कुनै पनि प्रकारको त्यस्तो हुँदैन नि। राम्रोसँग समय व्यवस्थापन गरेर पढ्नुभयो भने हजुरलाई पुरै कन्फिडेन्स छ। जस्तो कि मान्नुहोस् न, मेरो अहिले कतिको कन्फिडेन्स लेभल छ, हजुरहरूले आफै बुझ्न सकिहाल्नुहुन्छ। मैले कति प्र्याक्टिस गरेँ समय व्यवस्थापन गरेर। त्यस्तै यो समय व्यवस्थापन भनेको पनि राम्रोसँग समय व्यवस्थापन गर्नुभयो भने आफ्नो आत्मविश्वास बढाउन सकिन्छ र हजुर एक सफल व्यक्ति बन्न सक्नुहुन्छ। त्यस्तै गरी चौथो नम्बरको टपिक्स रहेको छ कार्य गुणस्तरमा सुधार गर्न। समय व्यवस्थापनले चाहिँ हजुरको कार्य गुणस्तरमा चाहिँ एकदम सुधार गर्छ, हजुरको क्वालिटी एकदम निर्धारण गर्छ। हजुरले कस्तो काम गर्नुभएको छ, कस्तो काम गरिराख्नु भएको छ, त्यसमा चाहिँ पुरै लो क्वालिटी हाई क्वालिटी हुन्छ, तर हजुरले उच्च लेभलमा काम गर्न सक्नुहुन्छ, सबैभन्दा राम्रा राम्रा कामहरू गर्न सक्नुहुन्छ। तर त्यसको लागि सबैभन्दा सुरुमा के गर्नु पर्यो, तपाईँले कार्य गुणस्तरमा सुधार गर्नका लागि चाहिँ समय व्यवस्थापन गर्नु पर्यो। अब कुरा गरौँ समय व्यवस्थापनको महत्त्व पनि बुझ्यौँ हामीले, यसको परिचय पनि बुझ्यौँ। अब समय व्यवस्थापन कसरी गर्ने त, समय व्यवस्थापन कसरी गर्न सकिन्छ त, टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्ने बारेमा कुरा गरौँ। How to master time management. अब जस्तो कि एकजना कुनै व्यक्ति थिए, उनी चाहिँ एकदम पढन्दास, एकदम मेहनती, जाँगरिला खालका व्यक्ति थिए। उनी चाहिँ खालि पढ्न मात्रै रुचाउँथे। उनलाई चाहिँ एउटा पुस्तकको आवश्यक पर्यो, कतै उनले त्यो पुस्तक खोजे, देखे र उनले चाहिँ त्यो पुस्तक किन्नका लागि यति भौतारिए नि, यति भौतारिए, सहरभरि भौतारिए, तर त्यो पुस्तक उनले कतै पनि किन्न पाएनन्। जति ठाउँ खोजे कतै पनि त्यो पुस्तक भेट्न सकेनन्। उनी निराश भए, धेरै थाकिसकेका थिए त्यो पुस्तक खोज्दा खोज्दै। तर उनले चाहिँ त्यो थाकेर एउटा चौतारामा बसिरहेका थिए। त्यो चौताराकै अगाडि चाहिँ एउटा पुस्तकालय रहेछ, एकदमै पुरानो पुस्तकालय। त्यो पुस्तकालयमा हेरे उनले चाहिँ त्यहाँनिर मैले खोजेको पक्कै पनि त्यो पुस्तक चाहिँ छ होला भनेर त्यो पुस्तकालयभित्र हेरे, छिरे। पुस्तकालयभित्र छिरेर चाहिँ उनले यसो त्यो जुन पुस्तक खोजेका थिए नि त्यो पुस्तक हेरे। त्यो पुस्तक हेर्दाखेरि चाहिँ उनले ट्याक्कै खोजेको पुस्तक भेट्टाए र त्यसको मूल्य सोधे त्यहाँनिर, यसको मूल्य प्राइस चाहिँ कति हो भनेर। त्यहाँको काउन्टरमा सोधिसकेपछि त्यसले भन्यो $50 भन्यो। यत्रो त होइन होला, मलाई थोरै डिस्काउन्ट गरिदिनुहोस् न भन्दा मानेन। अनि ऊ एकदम झाँकियो। त्यसपछि उसले चाहिँ मलाई यहाँको मालिक, यो पसलको मालिक को हो, मालिकलाई बोलाइदिनुहोस्, म उहाँसँग कुरा गर्छु भन्यो। र मालिकलाई बोलाइदिनुहोस् भन्दा धेरै जिद्दी हो हल्ला गरिसकिसकेपछि मालिकलाई बोलाउन बाध्य भयो। बाध्य भइसकिसकेपछि मालिक आयो र मालिक आएर चाहिँ के भएको भन्दा सबै कुरा बुझ्यो। बुझिसकिसकेपछि उसले भन्यो यो पुस्तकको मूल्य अब $70 भयो। सुरुमा $50 थियो, पछि $20 बढ्यो, 60, 70, $70। कसरी यस्तो भयो, यही त $50मा आइरहेको थियो। जब त्यो मालिकले भन्यो किनकि तपाईँले मेरो समय व्यर्थ खेर फाल्नुभयो, यहाँ नै किन्दाखेरि भइहाल्थ्यो, मलाई किन बोलाउनु भयो, म कति बिजी थिएँ, तर मेरो समय हजुरले खराब गर्नुभएको कारणले, समय व्यर्थमा खेर फाल्नु भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई मैले $20 महँगो लिएको। त्यही भएर हजुरले पनि यो कथाबाट के बुझ्नुहोस् भन्दाखेरि हजुरले आफ्नो मात्र होइन क्या, अरूको पनि समय चाहिँ खेर नफालिदिनुहोस्, अरूको पनि समयको महत्त्व बुझिदिनुहोस्, कसैको पनि समय त्यसरी खेर नफालिदिनुहोस् भन्न म चाहन्छु। अब समय व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराको चर्चा गरौँ। सबैभन्दा सुरुमा रहेको छ कामहरूको विवरण तयार गर्ने। हजुरले समय व्यवस्थापन गर्न चाहनुहुन्छ भने सबैभन्दा सुरुमा कामहरूको विवरण तयार गर्नुपर्दछ। जस्तो कि हजुरले दिनभरि गर्ने कामहरू यो लिस्टमा एक एक गरी लेख्नु पर्दछ। कुन समयमा कुन काम गर्ने, कस्तो समयमा कुन काम गर्ने भनेर चाहिँ कामको विवरण, दिनभरि गर्ने कामहरूको विवरण तयार गर्नुपर्दछ। जस्तो कि मान्नुहोस् तपाईँले दिनभरि गर्ने कामहरू यसमा लेख्नुहोस्। तपाईँ एक पसल जानुभयो सब्जी किन्न अर्थात् केही किन्न, त्यहाँ जाँदाखेरि हजुरले बिर्सिनु भयो के के सामानहरू ल्याउनु पर्नेछ र के के गर्नुपर्नेछ। हजुर फेरि आउनु पर्यो कोठामै, घरमै आउनु पर्यो। घरमा आइसकिसकेपछि हजुरको के भयो, समय खेर गयो। त्यसको लागि चाहिँ हजुरले पहिले नै कामहरूको विवरण तयार गर्नुभएको छ भने चाहिँ त्यस्तो हुँदैन। हजुरको यो दिमाग छ नि, यो दिमागलाई चाहिँ हजुरले पुरै स्वतन्त्र राख्नुहोस् क्या। केही कुरा पनि यो दिमागमा नराख्नुहोस्, सबै कुरा कपीमा टिप्नुहोस्। दिमागले त नयाँ नयाँ कामहरू गर्ने हो, नयाँ नयाँ आविष्कारहरू गर्ने हो। त्यही भएर कामहरूको विवरण तयार गर्न सक्नुभयो, तयार गर्नुभयो भने हजुरले राम्रोसँग समयको व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसैले हजुरले कुनै पनि काम गर्नुभन्दा अगाडि कामहरूको विवरण तयार गर्नुपर्दछ। तर यो चाहिँ तपाईँ बिहान जुरुक्क उठेर तयार गर्ने होइन क्या। हजुर जब बेलुका सुत्नुहुन्छ नि, सुत्ने बेलामा चाहिँ कामहरूको विवरण तयार गर्ने हो। भोलिपल्ट बिहान जुरुक्क उठेर के गर्ने भनेर, जुरुक्क उठ्ने बित्तिकै तपाईँलाई जाग्ने हो, काम सुरु गरिहाल्ने हो।
कामहरूको विवरण गरेर लथालिङ्ग जीवनलाई बनाएर त्यसरी बस्ने होइन। कामहरूको विवरण तयार गरिसकिसकेपछि त्यसरी काम गर्न सुरु गर्नुहोस्। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ, कामहरूको विवरण तयार गरेर मात्रै समय व्यवस्थापन त हुँदैन। अब समय व्यवस्थापन गर्नका लागि अर्को दोस्रो नम्बरको टपिक्स रहेको छ प्राथमिकता, कामहरूको प्राथमिकता निर्धारण गर्ने। सबैभन्दा सुरुमा चाहिँ अब समय व्यवस्थापन गरिसकेपछि कुन समयमा कस्तो काम गर्ने भनेर हजुरले चाहिँ यो कुरा जान्नुपर्दछ। सबैभन्दा सुरुमा के गर्ने त? Do fast. सबैभन्दा सुरुमा अर्जेन्ट एन्ड इम्पोर्टेन्ट। हजुरले यहाँ तस्बिरमा देख्न सक्नुहुन्छ, मैले यहाँ स्क्रिन सेयर गरिरहेको छु। अर्जेन्ट र इम्पोर्टेन्ट, हजुरको चाहिँ सबैभन्दा अर्जेन्ट काम के छ, त्यस्तै गरी सबैभन्दा इम्पोर्टेन्ट काम के हो, तत्काल गर्नुपर्नेछ, गरिहाल्नु पर्नेछ। अर्जेन्ट पनि छ, इम्पोर्टेन्ट पनि छ भने त्यसलाई चाहिँ हजुरले सबैभन्दा सुरुमा पहिलो प्राथमिकता भनेकै हजुरले अर्जेन्ट र इम्पोर्टेन्ट कामलाई दिनुहोस्। त्यसपछि हजुरको दोस्रो नम्बरमा भनेको इम्पोर्टेन्ट not urgent. हजुरको इम्पोर्टेन्ट छ तर अर्जेन्ट छैन, गर्नै पर्नेछ तर तत्काल नगर्दा हुन्छ। जस्तो कि मान्नुहोस् न, तपाईँको दैनिक गर्ने काम, हजुर बिहान हजुर दैनिक रूपमा नुहाउनुहुन्छ, दाँत मोल्नुहुन्छ, ब्रस गर्नुहुन्छ। ब्रस गर्ने त हजुरको इम्पोर्टेन्ट काम हो नि त, तर अर्जेन्ट होइन नि त, तत्काल गर्नु पर्दैन। त्यही भएर हजुरले चाहिँ त्यसलाई के गर्नुहोस् भन्दा थोरै पछाडि सार्नुहोस्। अर्जेन्ट र इम्पोर्टेन्टलाई सुरुमा गर्नुहोस्, इम्पोर्टेन्ट not urgent त्यसलाई चाहिँ थोरै अलिकति पछाडि सारेर इम्पोर्टेन्ट not अर्जेन्टलाई सार्नुहोस्। र त्यस्तै गरी तेस्रो नम्बरमा चाहिँ के गर्ने त? Urgent not important, delegate. Delegate भनेको चाहिँ यो आफै गर्नुपर्छ भन्ने होइन क्या। हजुरको कुनै पनि काम छ, अर्जेन्ट छ, आजै गर्नुपर्ने छ, तर इम्पोर्टेन्ट छैन, हजुरले चाहिँ यो काम अरू कसैलाई पनि लाउन अराउन सक्नुहुन्छ। जस्तो कि मान्नुहोस् तपाईँको घरमा चाहिँ बिजुलीको बिल तिर्नु छ, आज बिजुलीको बिल तिर्ने आज अन्तिम दिन छ तपाईँको, भोलि फेरि तिर्दा हजुरलाई चाहिँ फाइन लाग्न सक्छ, केही रकम अलिक बढी तिर्नुपर्ने हुनसक्छ। तर हजुरले के गर्न सक्नुहुन्छ, त्यो बिजुलीको बिल तिर्न चाहिँ अरू कसैलाई पनि पठाउन सक्नुहुन्छ क्या। त्यस्तो गर्दाखेरि हजुरको के हुने भयो, समय पनि व्यवस्थापन हुने भयो, कामहरूको प्राथमिकता पनि निर्धारण हुने भयो। त्यस्तै गरी अर्जेन्ट र इम्पोर्टेन्ट भनेको त्यही हो। अब not urgent not important, यो भनेको त अब हजुरलाई अर्जेन्ट पनि छैन, इम्पोर्टेन्ट पनि छैन, किन यसको कामै नगर्ने, यसलाई साइड लगाइदिने, यसलाई पछि गर्ने, त्यस्तो केही पनि कामै लाग्दैन भने नगर्ने। यसरी हजुरहरूले चाहिँ कामहरूको प्राथमिकता निर्धारण गर्न सक्नुहुन्छ। त्यस्तै गरी 3 नम्बरमा रहेको छ समय तालिका बनाउने। त्यति गरिसकिसकेपछि अब हजुरले के गर्नु पर्यो, समय तालिका बनाउनु पर्यो। समय तालिका जस्तो कि मान्नुहोस् आइतबार के गर्ने, हप्ताभरिको समय तालिका बनाउन सक्नुहुन्छ हजुरले, एक महिनाको समय तालिका बनाउन सक्नुहुन्छ। मर्निङ सिफ्टमा के गर्ने हजुरले, आफ्टरनुनमा के गर्ने, इभिनिङमा के गर्ने, बिहान 7 देखि 8 बजी यहाँनिर समय तालिका छ। यही अनुसार चाहिँ हजुरले आफ्नो समय व्यवस्थापन गर्नका लागि समय तालिका बनाउन अत्यन्तै जरुरी हुन्छ। समय तालिका बेगर चाहिँ हजुरले कुनै पनि काम गर्न सक्नु हुँदैन। त्यसैले हजुरले चाहिँ दैनिक रूपमा या साप्ताहिक रूपमा चाहिँ आफ्नो समय तालिका बनाउन अत्यन्तै जरुरी हुन जान्छ हप्ताभरिको लागि। यसो गर्दाखेरि चाहिँ हजुरको राम्रोसँग समय व्यवस्थापन हुने गर्दछ। त्यस्तै गरी चौथो नम्बरमा रहेको छ भोलिबाद त्याग्ने। टुमरो नेभर कम्स। भोलि चाहिँ हजुरको कहिल्यै पनि आउँदैन क्या। हजुरले कुनै पनि कामलाई चाहिँ साँचेर भोलिको लागि नराख्नुहोस्। हजुर आजैदेखि यो कुरा त्याग्नुहोस् कि भोलिदेखि चाहिँ म केही गर्दिनँ, अहिलेदेखि नै सुरु गर्छु भनेर लाग्नुहोस्। हजुरले चाहिँ अब म भोलिदेखि काम गर्छु, अहिले त म एकछिन फेसबुकतिर रिल्स हेर्छु, टिकटक चलाउँछु, ट्विटर चलाउँछु। हजुरले यो कुरा बुझ्नुहोस्, समय कहिले पनि खेर नफाल्नुहोस्। राति 11-12 बजीसम्म मोबाइल चलाएर गर्लफ्रेन्ड बोयफ्रेन्डसँग बोलेर समय बिताइराख्नु भएको छ भने आजैदेखि त्यसलाई त्याग्नुहोस्। हजुर अघि बढ्नुहोस्। हजुरलाई अहिले त समयको महत्त्व बुझ्नु भएको छैन, अहिले त रमाइलो गरिराख्नु भएको हुन्छ, तर हजुरलाई यो कुरा पछि मात्रै थाहा हुन्छ, मैले किन समय खेर फालेछु त्यति बेला, त्यति बेला मैले केही गरेको भए यति बेला म कहाँ पुगिसक्थेँ, त्यति बेला तपाईँलाई थाहा हुनेछ। त्यही भएर हजुरले आजै समयको महत्त्व बुझेर अघि बढ्नुभयो भने हजुरले जिन्दगीमा कहिल्यै पनि पछुताउनु पर्दैन, भोलि कहिल्यै आउँदैन। त्यही भएर आजैबाट अहिले तत्कालदेखि सुरु गर्नुहोस्। कुनै पनि कामलाई हजुरले भोलिको लागि साँचेर नराख्नुहोस्। एकपटकमा एउटा मात्र काम गर्ने, जस्तो कि हजुरले यहाँ तस्बिरमा देख्न सक्नुहुन्छ नि, हजुरले एकपटकमा एउटा मात्र काम गर्ने। यहाँ एकजना महिला एउटा काम गरिरहेकी छिन्, अर्को यतापट्टि पुरुष यता फोन चलाइरहेको छ, यता फोनमा बोलिरहेको छ, यता ल्यापटप कम्प्युटर चलाइरहेको छ। मान्नुहोस् हजुरले एकपटकमा एकचोटि मात्रै काम गर्नुभयो भने हजुरको ब्रेन दिमागले चाहिँ 100% त्यही काममा मात्रै फोकस गर्छ क्या। त्यही भएर हजुरले छिट्टै सक्नुहुन्छ, त्यो काम सजिलैसँग गर्न सक्नुहुन्छ। तर यदि हजुरले एकैचोटि 4-5वटा काम, 2-3वटा काम म भ्याउँछु भनेर लाग्नुभयो भने हजुरको दिमागले चाहिँ लगभग 10% मात्रै काम गर्छ क्या धेरैवटा काम गर्दाखेरि। त्यसैले 10% लगाउने कि आफ्नो दिमागलाई 100% प्रयोगमा ल्याउने, यो तपाईँको हातमा छ। त्यही भएर हजुरले एकपटक काम गर्दाखेरि एउटा काम मात्रै गर्ने, धेरैवटा काम नगर्ने। त्यस्तै गरी अर्को 6 नम्बरमा रहेको छ समान प्रकृतिको कामहरू सँगै गर्ने। उस्तै प्रकृतिको काम छ, एकैचोटिमा दुवै काम सजिलै हुन्छ। जस्तो कि मान्नुहोस् तपाईँ बिहानै मर्निङ वाक गर्न जानुभयो। मर्निङ वाक गर्न जाँदाखेरि हजुर पक्कै चिया त खानुहुन्छ होला। चिया खानुहुन्छ भने आउँदाखेरि बाटोमा मार्केट छ, मार्केटमा चाहिँ हजुरले आउँदाखेरि दुध, च्यारङ, चिनीहरू ल्याउन सक्नुहुन्छ। त्यस्तो गर्दा के भयो, हजुरको समय व्यवस्थापन भयो। फेरि कोठामा आएर फेरि हजुर चाहिँ मार्केटमा जानु परेन नि। त्यही भएर समान प्रकृतिको कामहरू सँगै गर्ने। कतै जानुहुन्छ, अफिसतिर जानुहुन्छ भने फर्किँदाखेरि बाटोमा सब्जी पसल छ भने आउँदाखेरि सब्जी लिएर आउने, किन समय खेर फाल्ने, फेरि कोठामा आएर फेरि किन सब्जी लिन जाने, आउँदाखेरि एकैचोटि त्यो काम गरेर आउने नि। यसरी समान प्रकृतिको कामहरू सँगै गर्नुभयो भने समयको व्यवस्थापन हजुरको राम्रोसँग हुन जान्छ। त्यसैले समयको व्यवस्थापन गर्न पनि सकिन्छ। कुनै पनि काम गर्दा हजुरले नो भन्न जान्नुहोस्। हजुर सधैँभरि सबैका लागि उपलब्ध हुन जरुरी नै छैन। साथीहरूले आज घुमौँ रमाइलो गरौँ भन्ने बित्तिकै तपाईँ जान जरुरी छैन। तपाईँको जे काम हो नि त्यसमा फोकस गर्नुहोस्, अघि बढ्नुहोस्। सधैँभरि सबैले भन्ने बित्तिकै हुन्छ म त जान्छु, आज रमाइलो गरौँ न, के छ र जिन्दगीमा भनेर नबस्नुहोस्। हजुरले त्यो अहिले त रमाइलो गर्नुहुन्छ नि, पछि मात्रै थाहा हुनेछ क्या हजुरलाई समयको महत्त्व। त्यही भएर अहिलेदेखि नै आजैबाट समयको महत्त्व बुझ्नुहोस् र अघि बढ्नुहोस् म भन्न चाहन्छु। हजुरलाई चाहिँ समयको चाहिँ हरेक एक एक सेकेन्डको चाहिँ महत्त्व बुझ्न जरुरी हुन्छ। अब निष्कर्षमा कुरा गरौँ, समय व्यवस्थापन भनेको केवल योजना बनाउनु मात्र होइन, त्यसलाई कार्यान्वयनमा उतार्नु पनि हो। यहाँहरू उपस्थित धेरैजना हुनुहुन्छ, हजुरहरूले त यति कुरा मैले भनिरहेको छु, भनिरहँदाखेरि हजुरहरूले योजना त बनाउनु भयो होला, तर त्यसलाई कार्यान्वयनमा उतार्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो क्या। हजुरले अब म त भोलिदेखि समय व्यवस्थापन गर्छु भनेर भनिराख्नु भएको छ भने भोलिदेखि होइन, अहिलेदेखि नै तत्काल गर्न सुरु गर्नुहोस्। त्यही भएर समय व्यवस्थापन भनेको केवल योजना बनाउनु मात्र होइन, त्यसलाई कार्यान्वयनमा उतार्नु पनि हो। समयको सही सदुपयोगले जीवन परिवर्तन गर्न सक्छ। हजुरको चाहिँ जीवन परिवर्तन हुन सक्छ हजुरले राम्रोसँग समय व्यवस्थापन गर्न सक्नुभयो भने। त्यही भएर हजुरले राम्रोसँग समय व्यवस्थापन गर्नुहोला। हजुर आजभोलि श्रीमान श्रीमतीहरू सपिङ गर्न महलतिर जान्छन्। मलमा जाँदाखेरि अब श्रीमानले त छिटो छिटो सपिङ गरिहाल्छ, उसलाई त उसको कामहरू हुनसक्छ, केही हुनसक्छ। तर प्रायःजसो अब हजुरहरूलाई त टार्गेट गरेको होइन, कतिपय महिलाहरू पनि उपस्थित हुनुभएको छ र कतिपय महिलाहरूले चाहिँ सपिङ गर्न धेरै टाइम लगाउनुहुन्छ। उहाँहरूले चाहिँ अब अलिक पसलमा दलाल गर्ने के गर्ने एकछिन अल्झिनुहुन्छ, धेरै बेर 5-10 मिनट अल्झिनुहुन्छ। अल्झिसकिसकेपछि त्यहाँ समय त खेर जाने भइहाल्यो, कराउनुहुन्छ, त्यहाँ झगडा पनि हुनसक्छ। तर त्यो पुरुष त ऊ छिटो छिटो किनेर उता निस्किहाल्छ, अनि त्यो महिलालाई त अलिकति 200-300 रुपियाँ दलाल गरेर घटाउन पनि सक्नुहुन्छ। तर उहाँहरू जब घर पुग्नुहुन्छ, घर पुगेर कुराकानी हुन्छ, किन तपाईँले मेरो समय खेर फाल्नुभयो भनेर, मैले यति डिस्काउन्ट गरेर ल्याएँ भन्नुहुन्छ महिलाले। तर त्यो पुरुषले के भन्नुहुन्छ, तिम्रो त्यति 10-15 मिनटको त्यो गन्थनले गर्दाखेरि मेरो आधी 15 मिनट त त्यत्तिकै वेस्ट भयो, त्यति बेरसम्ममा त मैले 1500-2000 रुपियाँ कमाइसकेको हुन्थेँ, तर तिमीले गर्दाखेरि मेरो 1500-2000 रुपियाँ घाटा लाग्यो। 1500 कमाउँथ्यो भने त्यो मानिसले 300 मात्रै त घटाइदियो नि त्यो पसलेले, कति नाफा भयो, 1200 त नाफा भयो नि। त्यही भएर हजुरले समयको महत्त्व बुझ्न जरुरी हुन्छ। त्यसैले हजुरले चाहिँ समय खेर चाहिँ कहिल्यै पनि नफाल्नु होला। हरेक एक एक सेकेन्डको चाहिँ हजुरले महत्त्व उत्तिकै बुझ्नु होला। समयको सही सदुपयोग गर्न जान्ने मान्छेले जीवनलाई जित्न सक्छ। हजुरले जीवनमा चाहिँ सबैलाई जित्न सक्नुहुन्छ राम्रोसँग समयको सदुपयोग गर्नुभयो भने। हजुर कहिल्यै पनि पछि पर्नु हुँदैन। तर हजुरले के गर्नु पर्यो, सबैभन्दा सुरुमा समयको सदुपयोग गर्न जान्नु पर्यो। हजुर जीवनमा एक सफल व्यक्ति, उदाहरणीय व्यक्ति, प्रशंसनीय व्यक्ति बन्न सक्नुहुन्छ। तर त्यसको लागि सबैभन्दा सुरुमा के गर्नु पर्यो, राम्रोसँग समयको सदुपयोग गर्नु पर्यो। अब हजुरहरूले यहाँनिर पक्कै पनि आजैदेखि, भोलिदेखि होइन, अब अहिलेदेखि नै समयको विवरणहरू तयार गरेर कार्यतालिका बनाएर सुरु गर्नुहुन्छ होला भन्ने चाहिँ मैले पूर्ण रूपमा विश्वास लिएको छु। हजुरहरूले समय व्यर्थ खेर नफाल्नु होला। जहाँसम्म लाग्छ हजुरहरू सबैजना यस्तो मोटिभेसन क्लासमा उपस्थित हुनुभएको छ, हजुरहरू पक्कै पनि समय व्यवस्थापन त गरिहाल्नुहुन्छ होला। यति सुनिसकिसकेपछि, यति भनिसकिसकेपछि म पूर्ण रूपमा विश्वास भएको छु कि हजुरहरूले राम्रोसँग समय व्यवस्थापन गर्न सक्नुहुन्छ होला भनेर। त्यसैले समयको सही सदुपयोग गर्नुहोस् र जीवनमा परिवर्तन, आफ्नो जीवनलाई परिवर्तनमा ल्याउनुहोस्। हजुर एक सफल व्यक्ति बन्नुहोस्। हजुरले बिना अर्थ समयलाई खेर नफाल्नुहोस्, आफ्नो समयको महत्त्व बुझ्नुहोस् र अघि बढ्नुहोस्। हजुरले कुनै पनि काममा पछि पर्नु पर्दैन, कुनै पनि काममा सबै काममा हजुर अघि बढ्न सक्नुहुन्छ। भगवान्ले चाहिँ हामीलाई समय चाहिँ सबैलाई बराबरी दिनुभएको छ। बरु हामीलाई अनुहारमा कसैलाई राम्रो नराम्रो बनाउनु भएको होला, तर समय भनेको त्यस्तो चिज हो, सबैलाई बराबरी दिनुभएको छ, कसैलाई पनि भेदभाव गर्नुभएको छैन। त्यही भएर समयको सही रूपमा यसको सदुपयोग गरौँ। अब हजुरहरूलाई कुनै सल्लाह सुझाव प्रतिक्रियाहरू भए यहाँनिर मेरो नाम, फोन नम्बर, इमेल र फेसबुक आइडी तथा युट्युब च्यानल पनि छ। यहाँ युट्युब च्यानलदेखि पनि मलाई केही सल्लाह सुझावहरू दिन सक्नुहुन्छ र हजुरहरूलाई कुनै प्रतिक्रिया भए मलाई यहाँ सम्पर्क गर्न पनि सक्नुहुन्छ भन्दै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद विवेक ढकाल सरलाई, सुन्दर प्रस्तुति दिएर जानुहुन्छ। उहाँले समयको बारेमा एकदम सुन्दर टिप्सहरू दिनुभयो। त्यो कुराले चाहिँ हामीले मनन गर्नु पनि पर्छ। जस्तो उहाँले भन्नुभयो, समयलाई हामीले माया गर्नुपर्छ। समयलाई हामीले माया गरेर हामी त्यसबाट सकारात्मक प्रभाव पर्छ, हामीले जीवनमा हामी सफल हुन सक्छ र हाम्रो लाइफलाई पनि सहज बनाउन सक्छ। त्यसले गर्दा यो टिप्सहरू पक्कै पनि हजुरले मनन गर्नुहुनेछ र यसलाई अगाडि कार्यान्वयन गर्नुहुनेछ। यसै गरी अब भने हाम्रो दोस्रो प्रस्तुताको रूपमा आउँदै हुनुहुन्छ मोटिभेसनल ट्रेनर, शिक्षक, विद्यालय सञ्चालक, हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो कविन्द्र श्रेष्ठ सर र उहाँको विषय रहेको छ आर्ट अफ प्यारेन्टिङ। त्यसले गर्दा जोरदार तालीको साथ उहाँलाई स्वागत गरौँ। आउँदै हुनुहुन्छ कविन्द्र श्रेष्ठ।
धन्यवाद कार्यक्रम सञ्चालक आशा श्रेष्ठ म्यामज्यू। यदि तपाईसँग मिठो भोक र गहिरो निन्द्रा छ भने, यदि तपाईसँग मिठो भोक र गहिरो निन्द्रा छ भने सम्झिनुहोस्, तपाईसँग सम्पत्ति नभए तापनि तपाईँ यो संसारकै सबैभन्दा धनी व्यक्ति हो, किनभने सम्पत्ति भएको व्यक्तिसँग निन्द्रा हुन्छ भन्ने यकिन हुन्न। साईराम अनि नमस्कार। उपस्थित आदरणीय महानुभावहरू, म कविन्द्र श्रेष्ठ, मेचीनगर 9 धुलाबारी निवासी, पेसाले शिक्षक अनि मोटिभेसनल स्पिकर, हजुरहरूको समक्ष आफ्नो केही विचार प्रस्तुत गर्न यहाँ यो अनलाइनमा बसेको छु। आजको यस कार्यक्रममा आफ्नो विचार राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्था नेक्टर एजुकेसन साथै मुख्य प्रशिक्षक हाम्रो आदरणीय सर नेपोलियन राईज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। उपस्थित महानुभावहरू, आज म हजुर समक्ष एकदमै गहन विषय लिएर आएको छु। सुन्दा चाहिँ सजिलो छ, तर यो गहन छ। यो विषय हो अभिभावकीय कला, the art of parenting. म हजुरहरूलाई यो विषय स्लाइडको माध्यमद्वारा प्रश्न पार्ने कोसिस गर्नेछु। हजुरहरूले मलाई साथ दिनुहुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। आर्ट अफ प्यारेन्टिङ, यो आर्ट अफ प्यारेन्टिङ भन्ने बित्तिकै हामीलाई लाग्ला यो नजानेको विषय हो र, के हामीले नसुनेको चिज हो र? तर होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने जानेको चिज पनि, सुनेको चिज पनि, व्यवहारमा उतारेको चिज पनि त्यसलाई मिलाएर गर्न सकेमा त्यो नै एउटा कलाको रूप लिन जान्छ। तसर्थ आज म यो 30 मिनटको समयमा हजुरहरूलाई अभिभावकीय कलाको विषयमा पूर्ण रूपले स्पष्ट पार्न कोसिस म गर्छु र सायद यो 30 मिनटभित्र हजुरहरू प्रष्ट हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। अब सबभन्दा पहिला के हो त अभिभावकीय कला? हजुरहरू उपस्थित हुनुभएको धेरै आमा बुवा बनिसक्नु भएको हुनसक्छ, कोही बन्नु नभएको हुनसक्छ, कोही अर्काको बच्चा बच्चीलाई पनि अभिभावकको रूपमा तपाईँहरूले निभाएर बस्नुभएको हुनसक्छ। त्यस कारणले गर्दा the art of parenting भनेको के हो त हामीले विचार गर्दै गर्दा हामीले बुझ्नुपर्ने यो हो कि हामीले जन्म दिएर बच्चा बच्चीलाई खाना मात्रै दियो, त्यसलाई मात्रै आर्ट अफ प्यारेन्टिङ भनिन्न। बालबालिकाको समग्र विकासको लागि एउटा अभिभावकले खेल्ने भूमिकालाई चाहिँ आर्ट अफ प्यारेन्टिङ भनिन्छ। तसर्थ यो सुन्दा एकदमै सहज तरिकाको भए तापनि, सहज प्रकृतिको भए तापनि यो एकदम गहन विषय हो। तसर्थ उपस्थित महानुभावहरू, अभिभावकीय कलाको विषयमा जान्नुभन्दा अगाडि सबभन्दा पहिला हामीले जान्नुपर्ने कुरा के हो भने what is parent, अभिभावक भनेको के हो त? कस्तो क्वेसन गरेको जस्तो लाग्ला हजुरहरूलाई, होइन? थाहा नभए जस्तो सानो बच्चा कक्षा 1 मा पनि पढाइन्छ, अभिभावक भनेको आमा बुवा हो जसले बच्चा बच्चीलाई जन्म दिन्छ। तर त्यस्तो सङ्कुचित शब्दमा मात्रै हामी सीमित रहनु हुँदैन कि किनभने अभिभावक त त्यस्तो व्यक्ति हो जसले बच्चा बच्चीलाई जन्म पनि दिन्छन् तिनी पनि अभिभावक भयो भने जसले बच्चा बच्चीलाई जन्म नदिए तापनि अभिभावकको भूमिका निभाउँछन् नि तिनीहरू पनि अभिभावक हुन्। अर्थात् जसले बच्चाको पालन पोषण, संरक्षण र मार्गदर्शन दिन्छन् तिनीहरू सबै अभिभावक हुन्। किनकि कोही कोही हजुरबुवा हजुरआमाले अभिभावकको भूमिका निभाउनु भएको हुन्छ, कुनै कुनै मामा माइजूले अभिभावकको भूमिका निभाउनु भएको हुन्छ, कुनै कुनै दाजुभाइले पनि अभिभावकको भूमिका निभाउनु भएको हुन्छ र अनाथालयमा अनाथहरूको अभिभावक पनि हुन्छ, अभिभावक बनेका हुन्छ। तसर्थ सङ्कुचित रूपमा बच्चाको आमा बुवा मात्रै अभिभावक भन्नु होइन, आमा बुवा पनि अभिभावक हुन्, तर पालन पोषण, संरक्षण र मार्गदर्शन जसले गर्छन् ती सबै अभिभावक हुन्। तसर्थ उपस्थित महानुभावहरू, आज यो गहन विषयमा हामीले छलफल गर्दै गर्दा एउटा कुरा भुल्नु हुँदैन कि बच्चा भनेको भगवानको उपहार हो, भगवानले दिनुभएको कोसेली हो यो, र त्यो कोसेलीको संरक्षक गुठियार भनेको को हो त? हामी हो, अभिभावक हो। त्यसैले हामीले जहिले पनि बच्चा बच्चीको सोच र व्यवहारलाई सकारात्मक बनाउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका निभाउनु पर्दछ, असल भूमिका निभाउनु पर्दछ। तसर्थ उपस्थित महानुभावहरू, हामीले धेरै भूमिका निभाउनु पर्ने हुन्छ। यो पिक्चरमा हजुरहरूले देख्न सक्नुहुन्छ। त्यो जान्नुभन्दा अगाडि हामीले अभिभावकीय कलाको उद्देश्य के होला त, यो विषयमा पनि गहन छलफल गर्नु अति आवश्यक छ। अभिभावकको कलाको उद्देश्य भनेको अघि मैले भनिसकेको कुराहरू नै सम्मिलित छन्। यसको उद्देश्य भनेको बच्चा बच्चीलाई सक्षमता बनाउनु, आत्मनिर्भरता बनाउन र सकारात्मक व्यक्तित्व, एउटा असल व्यक्तित्व निर्माण गर्नको लागि सहयोग गर्नु नै अभिभावकीय कलाको मूलभूत उद्देश्य हो। र यति भयो भने एउटा बच्चालाई हामीले यो उद्देश्य राखेर बच्चा बच्चीलाई जन्माएर खाना दियो, पढायो, त्यति मात्र होइन, हामीले एउटा उद्देश्य राखेर कुनै पनि चिजको अघि समय व्यवस्थापनको कुरा हामीले सुन्यौँ, यसरी नै यसको विषयमा पनि एउटा कुनै उद्देश्य राखेर हामी अघि बढेमा पक्कै पनि हामीले अभिभावकको भूमिका के हो, उद्देश्य के हो भनेर जान्दैछौँ। र अभिभावकको उद्देश्य जानिसकेपछि अब अभिभावकको भूमिका के होला त, के गर्ने, अभिभावकले के गर्नुपर्छ भन्दा कहिलेकाहीँ अभिभावक भनेको शिक्षकको रूपमा पनि बस्नुपर्ने हुन्छ। किनभने हामीलाई थाहा छ घर भनेको कुनै पनि बच्चा बच्चीको पहिलो पाठशाला हो, आमा बुवा भनेको पहिलो गुरु हुन्। त्यस कारणले गर्दा हामीले उनीहरूलाई असल शिक्षा प्रदान गर्नुपर्ने हुन्छ। तसर्थ हामी एक शिक्षक पनि हौँ। अनि पहिलाको समय जस्तो छैन अहिले। अहिलेको समय भनेको एउटा घरमा एउटा बच्चा, दुईटा बच्चा, बढीमा तिनवटा बच्चा हुन्छ। पहिलाको जस्तो म पनि मेरो घरमा दसौँ सन्तानको रूपमा जन्मेको थिएँ। मेरा दाजुभाइ मेरा साथी थिए, मेरा दिदी बहिनी मेरा साथी थिए, जोइन्ट फ्यामिलीमा थियौँ, तर अहिले जोइन्ट फ्यामिली हुन्न। तसर्थ आमा बुवाले मित्रको पनि व्यवहार गर्नुपर्ने हुन्छ, अर्थात् साथी बनिदिनु पर्ने हुन्छ। कतिपय घरमा एक्लो सन्तान हुन्छ, ती सन्तानले कसलाई आफ्नो कुरा सुनाउने, तसर्थ सुन्न खेल्नको लागि पनि साथी जस्तो बन्नुपर्ने हुन्छ। र त्यसोमा अभिभावक एक मार्गदर्शकको रूपमा पनि उभिनुपर्ने हुन्छ। उनीहरूलाई मार्ग देखाउने, गलत बाटोमा लागेको छ भने बाबु यसो गर्नुहुन्न, यसो गर्नुपर्छ, बाबु यस्तो बोल्नुहुन्न, यस्तो बोल्नुपर्छ, बाबु यो खानुहुन्न, बाबु यो खानुपर्छ भनेर हामीले जहिले पनि मार्गदर्शन दिइरहनु पर्छ जबसम्म आफ्नो बच्चा पछि सही मार्गमा लाग्दैन। त्यसपछि भनेको हामीले बच्चा बच्चीको कहिलेकाहीँ दर्शक पनि बन्नुपर्ने हुन्छ। उहिलेको समय सकिसक्यो, 20 वर्ष अगाडिको समय र अहिलेको समयमा आकाश पतालको फरक छ। अहिलेको बच्चा बच्चीको साइकोलोजी अलग खालको छ। उनीहरू चाहन्छन् हाम्रो कुरा अभिभावकले सुनिदियोस्, उनीहरू चाहन्छन् हामीले गरेको कुरा अभिभावकले हेरिदियोस्, दाजुभाइले हेरिदियोस्। त्यस कारणले गर्दा कहिलेकाहीँ समय निकालेर दर्शक पनि बन्ने कोसिस गर्नुपर्दछ। अनि साथसाथमा हामी उनीहरूको सहयोगी पनि बन्नुपर्दछ। सहयोग बच्चा बच्चीलाई चाहिएको हुन्छ, होमवर्क गर्दादेखि लिएर अन्य अन्य विशेष काममा पनि सहयोग चाहिएको हुन्छ। हामीले उनीहरूलाई सल्लाह दिएर पनि सहयोग गर्न सक्छौँ। अन्य विविध माध्यमद्वारा पनि हामीले सहयोगको भूमिका निभाउन सक्छौँ। तसर्थ आदरणीय उपस्थित महानुभावहरू, हामीले अभिभावकको भूमिका धेरै रूपमा निभाउनु पर्ने हुन्छ र अन्तिममा हामीले प्रेरणादायी व्यक्ति पनि बन्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब आमा बुवा बन्नु कति गाह्रो कुरा, अभिभावक बन्नु कति अप्ठ्यारो कुरा। अघि लागेको थियो एकदम सहज जस्तो, ए अभिभावक भनेको कति सहज चिज। अहिले हेर्नुहोस् त, अन्तिममा यो प्रेरणादायक व्यक्ति पनि बन्नुपर्ने रहेछ। हामी इक्जाम्पल बन्नुपर्ने रहेछ। मेरो बाबा यस्तो, मेरो आमा यस्तो, मेरो बाबाले झुटो बोल्नुहुन्न, मेरो आमाले झुटो बोल्नुहुन्न। इक्जाम्पल बन्नुपर्ने रहेछ, प्रेरणादायी व्यक्ति बन्नुपर्ने रहेछ। हामीलाई हेरेर भोलिको दिनमा ती बच्चा केही बन्न सकोस्। हामी कहिले पनि यसो गर्नु हुँदैन। हामी अभिभावकले कहिले पनि जिन्दगीमा यो गल्ती गर्नु हुँदैन। हेर्नुहोस्, हामी जब अहिले त 2 वर्षदेखि नै मोन्टेसरी स्कुलमा लगाउँछौँ, सम्पूर्ण जिम्मा स्कुललाई दिएको जस्तो लाग्छ। हामी गल्ती गर्दैछौँ, किनभने बच्चा बच्चीलाई 2.5 वर्ष कटेपछि अर्थात् 3 वर्ष लागेपछि मात्रै विद्यालयमा लगाउनु पर्ने हो। तथापि हामी लगाएका हुन्छौँ मोन्टेसरीमै, र मोन्टेसरीमा लगाएपछि सम्पूर्ण जिम्मा स्कुलको भनेर छोडिदिन्छौँ। खाना खुवाउने जिम्मा, नास्ता खुवाउने जिम्मा, होमवर्क सोमवर्कको जिम्मा, सबै आफू चाहिँ जिम्मेवारीबाट मुक्त भएको जस्तो गर्छौँ। अनि केही बिग्रिने बित्तिकै हात ठाडो पार्दै शिक्षकलाई तिम्रो गल्ती भन्न थालिहाल्छौँ। तिम्रो गल्ती, शिक्षकले अभिभावकलाई दोष देखाउने, अभिभावकले शिक्षकलाई गल्ती देखाउने, यो काम हामीले कहिले पनि गर्नु हुँदैन, किनभने यसले गर्दा हाम्रो बच्चा बच्चीको बानी बिग्रिन थाल्छ। तसर्थ उपस्थित महानुभावहरू, हामीले अभिभावक बन्दै गर्दा धेरै चिजमा विचार पुर्याउनु पर्ने हुन्छ र यो अभिभावकीय कला आर्ट अफ प्यारेन्टिङको महत्त्व के हो त? अघिसम्म हामीले यसका थुप्रै चरणहरू, थुप्रै चिजहरूको विषयमा जान्यौँ। अब यसको महत्त्व के हो त भन्दा बालबालिकाको व्यक्तित्व विकास गर्नमा यसले एकदमै टेवा पुर्याउँछ भने अर्को आत्मविश्वासी र आत्मनिर्भरताको विकास गर्छ। बच्चा आत्मविश्वासी बन्छ, आत्मनिर्भर हुन्छ। यही चाहिएको हो हामीलाई, हाम्रो बच्चा भोलिको दिनमा बाहिरी समाजमा उभिन सकोस्, बोल्न सकोस् र ऊभित्र उसको जीवनमा सकारात्मक सोच र व्यवहार निर्माण गरिदिने जिम्मा पनि हाम्रो हो। तसर्थ ऊ एक सकारात्मक व्यक्तित्वको रूपमा समाजमा चिनियोस्, देशमा चिनियोस्, हैन? र उसमा त्यति मात्र होइन, र स्वास्थ्य पारिवारिक सम्बन्धको पनि स्थापना गर्नुपर्दछ। बच्चाले आएर तपाईँहरूलाई कुनै कुरा सोध्ने बित्तिकै झर्किने होइन, किनभने बच्चाको बानी नै त्यस्तो हुन्छ, धेरै कुरा सोध्न चाहन्छ, जिज्ञासु स्वभावको हुन्छ। तसर्थ हामीले पारिवारिक सम्बन्ध स्थापना गर्नुपर्छ, श्रीमान श्रीमतीको सम्बन्ध राम्रो बनाउनु पर्दछ, ताकि बच्चाले पनि त्यो सम्बन्धबाट केही सिकोस्। ओहो, मैले पनि यसो गर्नुपर्ने रहेछ, मैले पनि मिठो बोल्नुपर्ने रहेछ भन्ने कुरा सिकोस्। तसर्थ उपस्थित महानुभावहरू, हामीले यसको महत्त्व, हामीले यसको उद्देश्य, हामीले सबै चिज जान्दै गर्दा हामीले भुल्नु नहुने कुरा भनेको यो सब चिज हो। र अब तपाईँहरूले यो सबै कुरा जानिरहँदा तपाईँले आफ्नो बच्चा बच्चीलाई कस्तो बनाउन चाहनुहुन्छ त? ल भन्नुहोस् त, आदरणीय उपस्थित महानुभावहरू, यो हँसिलो अनुहार भएको महिलालाई चिन्नुहुन्छ होला नि, होइन? यिनी नेपालको एकदमै प्रख्यात महिला, जसले सगरमाथाको आरोहण पहिलोपल्ट गरेर नेपाली महिलाको शान र इज्जत बढाएको थियो। यस्तो छोरी चाहन्छौँ हामी, हाम्रो बच्चा बच्ची पनि यस्तो होस् भन्ने चाहन्छौँ। यस्तो त होस् भन्ने चाहँदिनँ होला। हेर्नुहोस् त, हातमा चुरोट लिएर साथीहरूसँग गलत लतमा लागेको, यस्तो पनि पक्कै चाहँदिनँ होला। चोर्ने, फटा गर्ने, डाका डाल्ने, अनि यस्तो पनि चाहँदिनँ होला। एकदम कुलतमा फसेर रक्सीको मातले लट्ट भएको बच्चा बच्ची हामी चाहँदिनौँ, यस्तो पनि चाहँदिनौँ। हामीले बोल्ने बित्तिकै भयो आमा, अब धेरै बोल्नु परेन, बाउ भयो, मुख लाग्ने मुखाले, यस्तो पनि हामी पक्कै पनि चाहँदिनौँ। अनि यस्तो पनि चाहँदिनौँ साथीभाइसँग जहिले झगडा गर्ने, झगडाको एकदमै स्कुलमा गयो झगडा गर्यो, कलेजमा झगडा गर्यो, बजारमा आफन्त जोसँग पनि झगडा गर्ने, यस्तो पनि हामी चाहँदिनौँ नि, होइन? र यस्तो डाका पनि हामी बनाउन चाहँदैनौँ। हामी कस्तो बनाउन चाहन्छौँ त आफ्नो बच्चा बच्चीलाई? हामी आफ्नो बच्चा बच्चीलाई असल बनाउन चाहन्छौँ। कस्तो? बालेन शाह जस्तो। हेर्नुहोस् त, देशको ढुकढुकी, युवाको आश, युवाको विश्वास बालेन शाह जस्तो हाम्रो बच्चा बच्ची होस् न भन्ने चाहन्छु। अनि पासाङ लामु शेर्पा जस्तो हाम्रो छोरी होस् न भन्ने चाहन्छु। एवं रूपले डाक्टर रोहित जस्तो, डाक्टर पुन जस्तो, यस्तो यस्तो हामीले छोराछोरी बनोस् भन्ने चाहन्छौँ। त्यस्तो नकारात्मक स्वभाव भएको बच्चा बच्ची हामी कसैलाई मन पर्दैन र बनाउन चाहन्न पनि। तसर्थ उपस्थित आदरणीय महानुभावहरू, हामीले यो जान्दै गर्दा हाम्रो अभिभावकको भूमिकाको विषयमा पनि जान्यौँ। अब भूमिकालाई कसरी निभाउने त? ल हेर्नुहोस् त, यो पहिलो पिक्चरमा भूमिकालाई कसरी निभाउने? हामीले एकदमै डर देखाउने, एकदमै त्रासदीपूर्ण वातावरणमा राख्ने, नियम कानुनमा मात्र राख्ने, चुप खुर्क गएर पढ भन्ने, खाना खानु बसेको छ केही भन्यो चुप लागेर खा, कोठामा बस, खालि गाली गर्ने, खालि तर्साउने, एकदम नियम कानुन। यो चाहिँ आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि यस्तो हुन्थ्यो, हामीलाई त्यस्तै नियममा राखिन्थ्यो, त्यो बेलाको समय त्यस्तै थियो। अहिले यो समय त्यस्तो छैन। यो नियम कानुनभित्र मात्र राखियो भने बच्चा बच्ची झन्झन बिग्रिन्छ। अनि अर्को खालको परिवार पनि मैले देखेको छु, त्यो भनेको एकदमै पुलपुलाउने, ओभर प्याम्परिङ भनिन्छ, बट्टा माया दिने, बाबु आऊ त बाबु, के चाहियो बाबु? ए, अनि बजारमा जाने बित्तिकै मम्मी मलाई त्यो चाहियो, हुन्छ हुन्छ म बाबालाई भनेर किनिदिइहाल्छु, मम्मी मलाई त्यो चाहियो, जे माग्यो त्यही। स्कुलमा आज मलाई मिसले गाली गर्नुभयो, पखेस त भन, फोन निकालो, हेलो तपाईँलाई मैले जानेको छु भनेर बच्चाकै छेउमा पुलपुलाएर प्रिन्सिपललाई गाली गर्ने, मिसलाई गाली गर्ने, यस्तो ओभर प्याम्परिङ गर्नु पनि राम्रो होइन। कुन चाहिँ राम्रो हो भन्दा सन्तुलित हुर्काइ, जहाँ प्रेम पनि हुन्छ, अनुशासन पनि हुन्छ, माया पनि गर्ने, अनुशासन र नियममा पनि राख्ने, यस्तो खालको वातावरण भएको घरमा एउटा बच्चा संस्कारी बच्चाको रूपमा हुर्किन पाउँछ। तसर्थ हामीले कहिले पनि बच्चा बच्चीलाई यस्तो खालको, हेर्नुहोस् त यो फोटोमा हजुरले देख्न सक्नुहुन्छ, ओभर प्याम्परिङ, आमाले गाली गर्दा बाउले चेप्ने, बाउले गाली गर्दा आमाले चेप्ने, यस्तो कारणले गर्दा बाउलाई पनि हेप्छ, आमालाई पनि हेप्छ र बच्चा बच्ची बिस्तारै बिस्तारै बिग्रिन थाल्छ। म तपाईँहरूलाई यो भनिरहँदा एउटा कथा हजुरहरूलाई सुनाउन चाहन्छु। यो युरोपको कथा हो होइन। एउटा सानो बच्चा हुन्छ। यो बच्चा चाहिँ आमासँग मेला घुम्न गएका हुन्छ। मेला घुम्न गएको समयमा यो बच्चाले एउटा कोला चुटेर ल्याउँछ, आमालाई देखाउँछ, आमा खुसी हुन्छ, ओहो स्याबास बाबु, तिमीले त एउटा कोला ल्याउन सफल भए 1.5 वर्षकै उमेरमा, आहा भनेर खुसी हुन्छन्, दुईजना बाँडी बाँडी खान्छन्। त्यसपछि एवं रीतिले 3-4 वर्षको हुँदा उसले एक दिन विद्यालयबाट आउँदा भकुन्डो बोकेर आउँछ। आमा कति खुसी हुन्छन्, तिमीलाई भकुन्डो किनिदिन्छु किनिदिन्छु भनेको थियौ, लाजा भकुन्डो त आफै पो ल्याएछौ, कमाउन पो थालेछौ, खुसी भएर ढाड थपथपाउँछ। अनि एवं रीतिले ऊ 10 वर्षको हुन्छ, 200 रुपियाँ पैसा लिएर आउँछ। अनि झन् खुसी हुन्छ आमा, ओहो पैसा कमाउनु पनि थाल्यौ यति सानै उमेरमा, पैसा कहाँबाट ल्यायो के ल्यायो सोध्दैनन्। एवं रीतिले ऊ 10 वर्षको 15 वर्षको हुँदा अझै पैसा ल्याउँछन्, झन् खुसी हुन्छ। एक दिन त्यो बच्चा जेलभित्र हुन्छ, 23 वर्षको उमेरमा जेलभित्र हुन्छ र जेलभित्र झोक्राएर बसिरहेको हुन्छ। न्यायाधीशले उसलाई मृत्युदण्डको सजाय दिएको हुन्छ र जेलरले आएर भन तिम्रो अन्तिम इच्छा के छ भनेर सुनाउँछ। अनि उसले भन्छन् मलाई मेरो आमासँग भेट्न मन छ। अनि आमासँग भेट्न मन भएको सुनेर खुसी हुन्छन् जेलर, अनि आमालाई बोलाउँछन्। आमालाई देख्ने बित्तिकै यस्तो खुसी हुन्छ छोरा, आमा पनि खुसी हुन्छन्, आँखाबाट आँसु आउँछ, दुईजना अङ्कमार मार्छन्। एकछिनपछि फेरि छोरा अलिकति टाढा जान्छन् अनि आमाप्रति रिसाएर हेर्छन्। त्यसपछि आमालाई एक झापु दिन्छन्। जेलर छक्क पर्छ, आमा पनि छक्क पर्छ। जेलरले गाली गर्छ, तिमीले यो के गरेको, तिमी त सुध्यौ जस्तो लागेको, अन्तिम समयमा पनि तिमीले आफ्नो जीवनको महत्त्व बुझिनौ। तब छोराले आँखाको आँसु पुछ्दै भन्छ, जेलर साहब तपाईँलाई थाहा छैन, यदि आमाले चाहनु भएको थियो भने म यस्तो कलिलो लाउँ लाउँ खाउँ खाउँ भएको 23 वर्षको उमेरमा भोलि म फाँसीमा चढ्नु पर्दैन थियो। मैले कोला चोरेको दिन एक झापु हान्नु भएको थियो भने म केही सिक्थेँ होला। मैले 50 रुपियाँ ल्याएको दिन 2 झापु हान्नु भएको भए मैले केही सिक्थेँ होला। यदि मैले पैसा चोरेर घरमा ल्याएको दिन, भकुन्डो चोरेको दिन यसरी नै मलाई 4-5 झापु हान्नु भएको थियो भने म सुधिन्थेँ होला। हेर्नुहोस्, यसको परिणाम आज म भोलि फाँसीमा लाग्दैछु, फाँसीमा लाग्दैछु। त्यस कारणले गर्दा जेलर साहब मैले के भन्ने मेरो आमालाई? यति भन्दै ऊ गहभरि आँसु चुहाउँछन्। हेर्नुहोस् त अब के हो त, हेर्नुहोस् अब कुशल अभिभावक बन्न नसक्दा, अभिभावकको दायित्व थाहा नपाउन सक्दा एउटा बच्चा कुसंस्कारी बन्न सक्छ, खराब बन्न सक्छ, जसको कारणले गर्दा अल्पायुमै उसले विभिन्न ठोक्कर खानु पर्दछ। त्यस कारणले गर्दा कुशल अभिभावक बन्ने कि नबन्ने त, हामी असल अभिभावक बन्ने कि नबन्ने त, सबैजनाले बन्नुपर्छ भनेर भित्र अठोट गर्नुभएको छ। मलाई पक्का विश्वास छ। र अब कुशल अभिभावक बन्नको लागि के के गर्ने त, के गर्नुपर्ने रहेछ कुशल अभिभावक बन्नको लागि भन्दा पहिलो नम्बरमा प्रेम अनि हेरचाह, बच्चालाई आवश्यकता बुझ्ने, बच्चाले के चाहन्छन् त्यो बुझ्ने र उनीहरूलाई स्नेह गर्ने, हेरचाह गर्ने पहिलो नम्बरमा हामीले जान्नुपर्ने चिज त्यो हो। दोस्रो, नियम र अनुशासनको सन्तुलन राख्ने। मैले अघि नै देखाएको फोटोमा स्ट्रिक्ट गर्ने, पुलपुलाउने र नियम अनुशासन, यो सन्तुलन राख्ने, नियम पनि राख्ने, अनुशासन पनि राख्ने, अघि मैले भनिहालेँ माया पनि गर्ने। यस्तो खालको वातावरणमा भएपछि के हुन्छ त? एकदम बच्चा बच्ची राम्रोसँगले हुर्किने अवस्था पाउँछन्। तसर्थ हामीले यस पछाडि तेस्रो नम्बरमा के गर्नुपर्छ भने सञ्चार पनि, सञ्चारको भूमिका असाध्य हुन्छ। सञ्चार भन्नाले मोबाइल ल्याएर हातमा राखिदिने भन्न खोजेको होइन। सञ्चार भन्नाले तपाईँहरूसँग खुला रूपमा प्रभावकारी ढङ्गले बोल्न सकोस्। बच्चा तपाईँको छेउमा उभिँदा थर काम्ने नहोस्, आफ्नो मनको भावना प्रष्टसँग राख्न सकोस्, ताकि भोलि उसले कुनै गलत काम गर्दै गर्दा अथवा छोरी मान्छेलाई कसैले जिस्काउँदै गर्दा आमालाई फलानाले मलाई जिस्कायो अथवा कुनै प्रेम सम्बन्धमा गाँसिनु आँट्दा मलाई फलाना फलानाले यसो गरेका छन्, फ्रेङ्कली भन्न सकोस् न, ताकि एउटा आमाले एउटा बुवाले आफ्नो छोरालाई अथवा छोरीलाई असल मार्ग निर्देशन गर्न सकोस्। त्यस कारणले गर्दा यो सञ्चारको भूमिका अति नै महत्त्वपूर्ण छ। अनि अर्को समय व्यवस्थापन, यसको विषयमा त अघि नै हाम्रो भाइ विवेक ढकालजीले एकदमै प्रष्टसँगले हजुरहरूलाई भनिसक्नु भएको छ यसको महत्त्व कति धेरै छ। हामीले समय व्यवस्थापन बच्चा बच्चीसँग पनि बिताउनु पर्दछ। जतिसुकै व्यस्त भए तापनि यदि दैनिक रूपमा एकछिन समय दिन सकिएन भने हप्तामा एक दिन बच्चा बच्चीसँग खेल्ने घुम्ने समय दिन आवश्यक हुन्छ। यसको विषयमा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को भनेको स्वास्थ्य र शिक्षामा ध्यान दिने, किनभने बच्चा बच्चीको धन भनेकै स्वास्थ्य हो। हाम्रो बच्चा बच्ची हेल्दी भयो, स्वस्थ भयो भने हामीलाई त्योभन्दा अरू के चाहिन्छ? नत्र भने अस्वस्थ भयो भने सधैँभरि डक्टरकोमा लानुपर्ने, दबाई पानी गर्नुपर्ने, सधैँभरि एकदमै कमजोर अवस्थामा बसेको बच्चाको अवस्था कस्तो हुन्छ तपाईँहरूले देख्नुभएको छ। त्यस कारणले गर्दा स्वास्थ्यमा एकदमै ध्यान दिनुपर्छ। हामीले ब्यालेन्स डाइट खुवाउने, फलफुल खुवाउने, जङ्क फुड नखुवाउने, यस्तो चिजमा ध्यान दिनुपर्छ र उनीहरूको शिक्षामा पनि ध्यान दिनुपर्छ। किनभने आजको जमानामा शिक्षा बिनाको जीवन अँध्यारो संसारमा बसे जस्तै हो। तसर्थ हामीले शिक्षामा पनि अति ध्यान दिनुपर्ने हुन्छ। र अर्को भनेको के भने कतिपय आमाहरू एकदमै राम्रो हुनुहुन्छ, सानैदेखि चिया पकाउनु, सानैदेखि खाना पकाउनु, सानैदेखि स्वैच्छिक तरिकाले। फेरि यसको मतलब यो होइन कि आज त मैले कविन्द्रजीले सुनाउनु भएको थियो सिप संस्कार सिकाउने, नपढिकन सिक भनेर फेरि खाना पकाउनु लाएको लागे, भाँडा मोल्नु लाएको लागे, लुगा धुनु लाएको लागे, त्यो चाहिँ गर्ने होइन। सिप सिकाउनुको मतलब सिकोस्, समय अनुसार सिप सिकोस्, केही केही सिपहरू सिक्दै गओस् ताकि भोलिको दिनमा उसलाई काम लागोस्। कुनै कुनै बच्चा पछि मैले यस्तो पनि देखेको छु, कक्षा 11मा पढ्ने, 12मा पढ्ने, चिया पकाउनु पनि आउँदैन, अनि 10 पास मात्रै भएर के गर्नु? कुनै कुनै बच्चा पछि यस्तो देखेको छु, ब्याचलर पास भएका हुन्छन्, खाना पकाउनु पनि आउँदैन, अनि उसले आफ्नो जीवनयापन कसरी गर्छ? त्यस कारणले गर्दा साधारण सिप संस्कार हामीले सिकाउनु पर्दछ। संस्कार भनेको कस्तो? ठुलो मान्छेलाई देख्दा आदर सम्मान गर्ने, सानो मान्छेलाई माया गर्ने, कमसेकम शिर झुकाउनको लागि सिकाउनुपर्छ। आफ्नो संस्कार के हो, आफ्नो जाति के हो, आफ्नो भाषा, आफ्नो भेष, आफ्नो राष्ट्रियता, देशभक्ति, यो सबै चिज संस्कारभित्र पर्छ र यो संस्कारी व्यक्ति हामीले बनाउन सक्नुपर्दछ। र सिपको विकास पनि सानैदेखि उनीहरूलाई समय व्यवस्थापन गरेर सिप सिकाउनु पर्दछ, व्यावहारिक ज्ञान दिनुपर्दछ। आदरणीय उपस्थित महानुभावहरू, यो पिक्चरमा देख्न सक्नुहुन्छ, हेर्नु त, एउटी आमाले कति मजाले ध्यान गर्नको लागि सिकाउँदै हुनुहुन्छ। यो उदाहरणीय व्यवहार हो नि। मेरो आमा सधैँ बिहान उठेर भगवान्लाई पूजा गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, मैले पनि गर्नुपर्छ। हेर्ने अब कसरी बच्चा बच्चीले बुझ्छन् त? मेरो आमाले सधैँ बिहान उठेर बुवालाई ढोग्नुहुन्छ, मैले पनि ढोग्नुपर्छ आमालाई। इक्जाम्पल सेट हुन्छ यो। बिहानै उठेर मेरी आमाले चुरोट तान्नुहुन्छ, मैले पनि तान्नुपर्छ, त्यही सिक्ने न हो। त्यस कारणले गर्दा हामीले व्यक्तित्व विकासमा जोड दिनको लागि गलत कामहरू बच्चा बच्चीको छेउमा गर्नै हुँदैन। खालि राम्रो काम, उदाहरणीय काम गर्नुपर्छ ताकि उसले त्यो उदाहरणबाट केही कुरा सिकोस्। एउटा कुशल अभिभावकले अब के नगर्ने त, के के गर्ने मैले अघि भने, अब के नगर्ने भन्दा यो तपाईँले यो फोटो देख्नु भएको छ। घरमा बुवा आफ्नो मोबाइलमा व्यस्त हुनुहुन्छ, आफ्नो काममा व्यस्त हुन्छन्, ल्यान्डलाइनमा फोन आउँछ, यसो ल्यान्डलाइन उठाएर बच्चाले फोन उठाउँछ, तिम्रो बाबा कहाँ हुनुहुन्छ, बाबालाई बोलाउन भन्दाखेरि बच्चाले बाबा तपाईँको फोन आएछ। अनि बाबाले के भन्छन्, म छैन भन्देऊ है बाबु। अनि बच्चाले बाबाले भन्नुभएको बाबा हुनुहुन्न है भन्छन्। अर्थात् उसले ढाँट्न सिक्दैछ। अब बच्चैदेखि हामीले त्यसरी ढाँट्न सिकाउने हो त यो पनि गर्न हुँदैन, ढाँट्न सिकाउनु हुँदैन हामीले। यहाँ हेर्नुहोस् त, अब हामी चाहिँ मस्त टिभी हेर्ने, सब्जी काट्दै आमा पनि टिभी हेर्ने, चियाको चुस्की लाउँदै बुवा पनि टिभी हेर्ने, बच्चालाई टिभीको साउन्ड सुन्यो, होमवर्क गर्दा गर्दै टिभी हेर्न मन लाग्यो। अनि आमा म पनि टिभी हेर्न आउँ भनेर बच्चाले भनेपछि आमाले ए जा पढ्दैन, खुक्क पढ्न जा भनेर गाली गर्यो भने बच्चाले कस्तो सिक्छ, अब के गर्न थाल्छ बच्चाले? त्यस कारणले यस्तो गर्नु हुँदैन। अब गर्न नहुने केही इम्पोर्टेन्ट कामहरू म हजुरलाई सुनाउँछु। यो भनेको झगडा गर्नु हुँदैन, बच्चा बच्चीको छेउमा कहिले पनि श्रीमान श्रीमती झगडा गर्नु हुँदैन, दाजुभाइ झगडा गर्नु हुँदैन। झगडा भइरहेको छ भने त्योभन्दा टाढा राख्नु पर्दछ। अर्को भने असफलताको डर कहिले देखाउनु हुँदैन। तिमी फेल भयो, फेल भयो भने यस्तो हुन्छ उस्तो हुन्छ, तिमी काम नलाग्ने बन्छौ, त्यो डर कहिले नदेखाउने। यदि असफल भइहाल्यो भने पनि असफलता नै सफलताको सिँढी हो भनेर उनीहरूलाई सम्झाउने बुझाउने गर्नुपर्छ। ढाँट्नु हुँदैन, झुट बोल्नु हुँदैन। यस्तो कामले गर्दा बच्चा बच्चीले पनि ढाँट्ने र झुट बोल्ने काम सिक्दछ। अनि अर्को भनेको बालबालिकासँग तुलना गर्नु हुँदैन। ऊ फल्नाको बच्चा त फर्स्ट भयो, हेर त कत्रो ठुलो सिल ल्याएको, तैँले त नै तैँले कहिले जानिनस् भनेको सुने पो, जिन्दगीमा भनेको सुन्नु छैन भनेर गाली गर्यो। अनि अर्कासँग दाँजो, यदि तपाईँलाई पनि दाँजो भने कस्तो हुन्छ, फलानाको आमा हेर्नु त कति पढेका छन्, ब्याङ्कमा काम गर्छन्, तपाईँ चाहिँ चुलामा बस्ने भनेर भन्यो भने के हुन्छ भन्नुहोस् त? हामीलाई दाँजेको दिन कस्तो हुन्छ? त्यस कारणले गर्दा बच्चा बच्चीलाई पनि अरूसँग कहिले दाँच्नु हुँदैन। अनि बच्चा बच्चीको आलोचना मात्रै पनि गर्नु हुँदैन। यस्तो भइस् उस्तो भइस्, अलक्षिणी, को के को के को के गाली गर्ने, आलोचना गर्ने गर्नु हुँदैन। प्रशंसा गर्ने बानी गर्नुहोस्। बच्चा बच्चीले प्रशंसा सुन्न चाहन्छ। र शारीरिक र मानसिक हिंसा प्रयोग नगर्ने। अहिले त यो बन्द भइसक्यो, कोही कोहीले गर्नुभएको होला। अहिले लगभग लगभग यो 90% नेपालमा बन्द भइसकेको छ। हामीलाई थाहा भएको छ कि अहिले हिंसाको प्रयोगले बच्चा बच्चीमा सुधार आउँदैन। बच्चा बच्चीमा सुधार आउने भनेको प्रोत्साहन, माया, सुझावले, सल्लाह सुझावले हो। त्यस कारणले गर्दा यो हिंसाको प्रयोग कहिले पनि नगर्ने र अभद्र भाषा र व्यवहार पनि प्रयोग नगर्ने। यसो गर्ने गर्दा उसले सिक्छ। के सिक्छ त? उसले हाम्रो जे जे भनेको चिज त्यो सबै सिक्छ। यो गीत सुन्नुहोस् त।
साउन्ड सेयर भएको छैन सर?
जिन्दा देउता क्या बच्चा बच्चीको लागि।
साउन्ड सेयर भएको छैन सर।
ल यो छोटो गीत मैले हजुरहरूलाई सुनाएँ। यो चाहिँ बा आमा भनेका सच्चा देउता हुन् क्या बच्चा बच्चीको लागि। सच्चा देउता हुन्, बोल्ने देउता हुन्। देउताले बोलेको त कसैले सुनेको छैन नि। बच्चा बच्चीले चाहिँ आमा बाउले बोलेको सुनेको हुन्छ, अभिभावकले बोलेका सुनेका हुन्छन्। त्यस कारणले गर्दा यो गीतले के भन्छ भने बा आमा भनेका सच्चा देउता हुन्, बोल्ने देउता हुन्। र यस्तै एउटा कथा म हजुरलाई सुनाउन चाहन्छु, विश्वासको कथा। एकपल्ट युरोपमा, आजभन्दा 40 वर्ष अगाडिको कथा हो यो। युरोपमा एउटा प्लेन उडिरहेको थियो, सबैजना मस्त थिए, सबैजना आफ्नो यात्रामा पुग्ने, राम्रोसँग पुग्ने भनेर विश्वस्त थिए। त्यत्तिकैमा के हुन्छ, त्यो प्लेन हल्लिन थाल्छ। प्लेन हल्लिएपछि त्यहाँ सबैजना डराउँछन्, एक आपसमा कुरा गर्न थाल्छन्, के भयो हैन। अनि त्यसपछि अझै धेरै हल्लिएपछि डराउन थाल्छन्। अनि कसैले पाइलटलाई बोलाऊ, कसैले केलाई बोलाऊ, अब के होला, भगवान्लाई प्रार्थना गर्न थाल्छन्। एकदमै अत्तालिन्छन्, सबैजना डराउँछन्, त्रसित हुन्छन्, अब हामी त मर्ने भयौँ, हामी यस्तो भयौँ उस्तो भयौँ भनेर डराउँछन्। कसैले पाइलटको ढोका ढकढक गर्छन्, के गर्छन्। तर एउटा बच्चा भने मस्त मोबाइल खेलिरहेको हुन्छ, उसको मनमा रत्ती भए पनि डर हुँदैन। सबैजना छक्क पर्छन्, के भएको होला। एकदम छक्क परेर उनीहरूले अब यो बच्चालाई सोध्नु पर्यो भन्छन्। अनि एयर होस्टेस र एकजना आएर ऊ नडराएको देखेर अरूमा पनि हौसला आउँछ र सोध्छन्, बाबु तिमी किन नडराएको त? यो प्लेन त यस्तो हल्लिरहेको छ, हामीलाई डर लागिरहेको छ, तिमी त हाँसिरहेको छौ। अनि त्यो बच्चाले के भन्छ थाहा छ? हेर्नुहोस् त यहाँ, किनभने मलाई डर लाग्दैन, किनकि यो प्लेन हाँक्ने मान्छे मेरो बुवा हो, मलाई बुवाप्रति पूर्ण विश्वास छ, एकदम विश्वास छ, बुवाले मलाई केही गर्नुहुन्न, बुवाले मलाई संरक्षण गर्नुहुन्छ, बुवाले मलाई माया गर्नुहुन्छ। त्यस कारणले गर्दा प्लेन हल्लिँदैमा तपाईँहरूले डराउनु हुँदैन।
उसले चाहिँ बाबाआमालाई एकदमै ठुलो देउता जस्तो मानेको कारणले गर्दा ऊ एकदमै खुसी छन्, डर केही छैन र त्यो प्लेन पछि राम्रैसँग ल्यान्ड हुन्छ र सबैजनाले त्यो बच्चाको प्रशंसा गर्छन्। उपस्थित आदरणीय महानुभावहरू, मैले यो कथा सुनाइरहँदा अघिको कथामा आमाले असल व्यवहार नगर्दा, राम्रोसँग माया, राम्रोसँग नियमलाई सन्तुलनमा नराख्दा बच्चा बिग्रिने र एउटा आमा बुवाले असल व्यवहार, असल संस्कार दिँदा एउटा बच्चाले आमा बुवाप्रति कत्रो विश्वास राख्छ भन्ने दुईवटा कथा हजुरहरूलाई यस प्रस्तुतिमा सुनाएँ। र हामीले अब जान्नुपर्ने मुख्य कुरा भनेको के हो भने यो घर र परिवार भनेको बच्चाको व्यवहार बनाउने र बिगार्ने मुख्य आधारभूत सामाजिक संस्था हो। त्यस कारणले गर्दा घर परिवारलाई हामीले यो चार कोठाको घर, यो यस्तो घर, ढुङ्गा माटोले बनेको घर मात्र नसम्झौँ। यो एउटा संस्था हो, सामाजिक संस्था हो, जसले बच्चाको व्यवहार बनाउने काम गर्दछ। किनकि जब एउटा घर राम्रो हुन्छ नि, तब समाज राम्रो हुन्छ। समाज राम्रो भएपछि राष्ट्र राम्रो हुन्छ। राष्ट्र राम्रो भएपछि अनि यो विश्व राम्रो हुन्छ। विश्व राम्रो भएपछि हामीलाई अरू के चाहियो? हामी स्वर्गमा जान खोज्छौँ, स्वर्ग खोज्छौँ। त्यो स्वर्ग हामीले यही आफ्नो ठाउँमा पाउन सक्छौँ, यही आफ्नो धरतीमा पाउन सक्छौँ। त्यस कारणले गर्दा हामीले सधैँभरि आफ्नो बच्चा बच्चीलाई राम्रोसँगले संस्कार दिएर, सकारात्मक वातावरणको व्यवहार मिलाएर हामीले आफ्नो अभिभावकीय कलालाई एकदम राम्रोसँग निभाउँ भन्दै म आजको प्रस्तुतिलाई यहीँ अन्त्य गर्न चाहन्छु। कुनै जिज्ञासा, पछि मसँग कुनै काम परेमा मैले यहाँ राखिदिएको छु मेरो सबै डिटेल्स। म यति भन्दै हजुरहरूसँग बिदा हुँदै पुनः नेक्टर एजुकेसन र आदरणीय प्रशिक्षक नेपोलियन सर र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व जसले अहिलेसम्म राम्रोसँगले मेरो कुरालाई सुनिदिनु भयो, सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु र स्क्रिनबाट ओझेल हुन चाहन्छु। जय साईराम।
धेरै धेरै धन्यवाद कविन्द्र श्रेष्ठज्यूलाई। आज सरले जुन यो आर्ट अफ प्यारेन्टिङको लिएर जुन कुराहरूको उत्थान गर्नुभयो, यो अत्यन्त महत्त्वपूर्ण कुरा छ र यो विषय अत्यन्त महत्त्वपूर्ण छ र पक्कै पनि सबैको मन पनि छोयो होला। म पनि एउटा शिक्षक हुनेको नाते मलाई यो बच्चा बच्चीसँग अत्यन्त लगाव छ। त्यसले गर्दा यो विषय मलाई एकदमै मन पर्यो र राम्रो पनि लाग्यो। कुनै कुरा यति राम्रोसँग प्रस्तुत गर्नुभयो सरलाई धेरै धेरै धन्यवाद। अनि यस्तो हेर्नुहोस्, जस्तो हामीले बाबाआमा भएपछि हामी एकदम प्राउड फिल गर्छ, म त मम्मी भएँ, म त बाबा भएँ भनेर है, कतिले चक्लेट बाँड्छन्, के के हो नाना थोर हाम्रो कल्चर अब। तर बाबाआमा बन्नु नै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई। बाबाआमा बन्नु र असल अभिभावक बन्नुमा धेरै फरक छ। बाबाआमा त हामी बन्छौँ, तर हामी असल अभिभावक बन्यो कि बनेन भन्ने कुरा हामीले एकदमै मनन गर्दैनौँ। यो कुरा हामीले ख्याल गर्नुपर्छ। हाम्रो बच्चा आज पहिले जस्तोको छैन। जस्तो आजभन्दा कैयौँ वर्ष अगाडि हामीले भन्थ्यौँ, हाम्रो जमानामा त यस्तो थियो, हामीले किन त्यस्तो गर्नु पर्यो भन्थ्यौँ, तर त्यो पटक्कै त्यसरी नसोच्नु होला, किनकि अहिलेको बच्चा फरक छ। बच्चाहरू फरक समयमा र फरक ढङ्गले परिवेश भइरहेछ। त्यसले गर्दा हामीले फरक वातावरण उहाँलाई क्रिएट गरिदिनै पर्छ। त्यसले गर्दा हाम्रो कसरी हाम्रो बच्चालाई राम्रो भन्ने कुराहरू, धेरै कुराहरू यहाँ राम्रो टिप्सहरू आयो। यो कुराहरू हजुर मनन गर्नुहुनेछ र पक्कै पनि हजुरले यहाँबाट धेरै कुरा लैजानुहुन्छ भनेर म आशा पनि लिएको छु। हामीले लैजानु पनि पर्छ, राम्रो कुरालाई हामीले सेयर पनि गर्नुपर्छ, हामीले प्रोत्साहन पनि दिनुपर्छ। र सरलाई धेरै धेरै धन्यवाद, सुन्दर विषय लिएर आउनुभयो। र सबैजना कृपया गरेर सबैजनाले आफ्नो भिडियोहरू अन गरेर बसिदिनु होला। हामी सधैँ बस्दा तिन हाम्रो आफ्नो एउटा बसाइको नियम छ, हामीले एसएमएस पोजिसन भन्छौँ होइन। एसएमएस भनेको पहिलो एस भनेको हामी सिधा बस्ने रे, सिधा। अनि हाम्रो दोस्रो एम हुन्छ, एम भनेको हामी मुस्कानसित बस्ने रे, र हाम्रो लास्ट एस भनेको हामी सजग भएर बस्ने गरे। यो तिनवटा कुरालाई एकदम फलो गरेर हामी बस्यो भने हाम्रो सिकाइ पनि फ्रुटफुल हुन्छ भनेर मैले अब मलाई लाग्छ, किनकि मलाई भइ पनि रहेछ, हजुर पक्कै पनि हुनेछ भनेर आशा लिएको छु। त सबैजनाले भिडियोहरू अन गरेर बसिदिनु होला। र हाम्रो जतिजना यहाँ प्रशिक्षक आउनुहुन्छ, उहाँले कति सुन्दर प्रस्तुति लिएर आउनुहुन्छ, उहाँको एउटा मनमा उत्साह उमङ्ग साथ हजुर सामने होइन प्रस्तुत गरिराख्नुभएको छ। हजुरहरूको पनि के कर्तव्य बन्छ नि उहाँको कुरा ध्यान दिएर सुनिदिने, हजुरको सुन्दर अनुहार देख्दा उहाँलाई अझै अझै आउँछ नि त, हिम्मत आउँछ, हौसला आउँछ। एटलिस्ट हामीले के गर्नु नसके पनि कसैको हौसला पनि हामीले बढाउन सक्यो भने त्यो एक प्रकारको सेवा हुन्छ। त्यसले गर्दा कृपया गरेर सबैजनाले भिडियो अन गरेर उहाँलाई एकदम साथ दिनुहोला। अब भने हाम्रो यो अन्तिम प्रस्तुति, आजको अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मोटिभेसनल ट्रेनर, एउटा असल शिक्षक, हाम्रो आदरणीय व्यक्तित्व कृष्ण चौधरी सर, र उहाँको विषय रहेछ गोल सेटिङ।
ल, सबैजनाले जोरदार तालीको साथ उहाँलाई स्वागत गरिदिनु पर्यो। आउँदै हुनुहुन्छ कृष्ण बहादुर चौधरी सर, प्लिज।
धन्यवाद कार्यक्रम सञ्चालक आशा श्रेष्ठ म्याम। सफलता कसैले दिएको पेवा होइन, सफलता कसैले दिएको पेवा होइन, यो त केवल मेहनतको उपज हो। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरू, म कृष्ण बहादुर चौधरी, मेरो जन्मघर गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 उदासीपुर कैलाली। म पेसाले एक शिक्षक, मोटिभेसनल स्पिकर एवं ट्रेनर। आज नेक्टर एजुकेसनद्वारा आयोजित टट प्रशिक्षणको ओजिटी कार्यक्रममा भर्चुअल माध्यमबाट जोडिनुभएका सम्पूर्ण शिक्षक, बुद्धिजीवी तथा विद्यार्थीहरू जो जति यसमा जोडिनु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। दर्शक महानुभावहरू, आज मिति 2081 साल पौष महिनाको 11 गते, तदनुसार सन् 2024 डिसेम्बर 26 तारिक बिहिबार। आज हामीहरू विभिन्न आशा र भरोसा र उद्देश्यका साथ यसमा जोडिएका छौँ र मलाई पनि एउटा सुन्दर प्रस्तुति तपाईँहरू माझमा प्रस्तुतिकरण राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा पुनः आयोजक संस्थाप्रतिमा हार्दिक कृतज्ञता आभार व्यक्त गर्दछु। र बाँकी कुरा मैले आफ्नो केही महत्त्वपूर्ण कुरालाई तपाईँहरूलाई स्लाइड मार्फत सेयर गर्न गइरहेको छु। यो सिक्ने र सिकाउने ठाउँ हो, जान्ने र जगाउने ठाउँ हो। हामीहरू कोही पनि पूर्ण छैनौँ र एक अर्कालाई हामीहरूले जानेका कुरा, सिकेका कुराहरू हामीहरूले सेयर गरेर लिने दिने कुरा गर्दछौँ। तसर्थ यो कार्यक्रम अवधिभरिमा, प्रस्तुतिकरण अब समय अवधिभरिमा कृपया सम्पूर्ण महानुभावहरू धीरतापूर्वक बसेर सुनिदिनुहोला भन्ने मेरो पूर्ण आशा छ र विश्वास पनि छ। सर म्यामहरू, हामीहरू जीवनमा धेरै कुराहरू सिक्नुपर्नेछ, गर्नुपर्नेछ। एउटा सानो सपना छ अनि त्यो सपना पुरा गर्ने ठुलो सपना छ। आहा, कति गजबको भनाइ। सपना त्यो होइन जो राति निन्द्रामा देखिने, सपना त्यो हो जसले हामीलाई जगाइराख्छ। प्यासन हो। हामीहरू जीवनमा धेरै काम गर्छौँ, थुप्रै काम गर्छौँ। म तपाईँहरूलाई एउटा प्रश्न गर्छु, एरोप्लेन चढ्नको लागि के चाहिन्छ? एरोप्लेन चढ्नको लागि के चाहिन्छ? पैसा चाहिन्छ, हिम्मत चाहिन्छ, के चाहिन्छ? इच्छा चाहिन्छ। तर एरोप्लेन नै छैन भने हामी केमा चढ्ने? चाहेर त मात्र हुँदैन। त्यसकारण हामीहरूको जीवनमा पनि अब केही काम गर्ने एउटा प्यासन हुनुपर्छ। हामीहरूले पनि केही गर्नुपर्छ भन्ने हामीले एउटा मेन्टालिटी बनाउनुपर्छ, एउटा सोच राख्नुपर्छ। हामीहरू देख्छौँ जहाज आकाशमा उडिरहेको हुन्छ, त्यसमा पनि एउटा डाइरेक्सन मिटर सेट गरेको हुन्छ, कतातिर जाने भन्ने कुरा। त हाम्रो जीवनमा पनि त एउटा डाइरेक्सनको मिटर लगाउनु पर्यो नि, त्यो के हो भने लक्ष्य हो। त्यसकारण हामीले लक्ष्य त बनाउने, लक्ष्य कसरी बनाउने र लक्ष्य भनेको के हो त, यो कुरालाई पनि त जान्नु आवश्यक छ, होइन र? एक लक्ष्य वा उद्देश्य भविष्य वा इच्छित परिणामको एक विचार हो जुन एक व्यक्ति वा व्यक्तिहरूको समूहको कल्पना, योजना र प्राप्त गर्न प्रतिबद्ध हुन्छ। मानिसहरू समय सीमा तय गरेर निश्चित समयभित्र लक्ष्यमा पुग्ने प्रयास गर्छन्। निश्चित रूपमा सर म्याडमहरू, हामीहरू कुनै पनि काम गर्दा हामीले त्यसको योजना बनाउँछौँ, त्यसको रणनीति बनाउँछौँ, त्यसलाई कसरी हामीले प्राप्त गर्ने भन्ने कुरा हामी यहाँ एउटा गोल लेखेकोमा एउटा तीरले हानेको देखिराखेका छौँ। यो हामीले आफ्नो डेस्टिनेसनमा कसरी पुग्ने भन्ने कुरालाई त जनाउने गर्छ। हामीहरू लक्ष्यको कुरा गरिरहँदाखेरि लक्ष्य कस्तो हुनुपर्छ, लक्ष्य त बनाउने, लक्ष्य बनाउन नजानेर कतिपय मान्छेहरूले आफ्नो जीवनको अमूल्य समय, आफूमा भएको महत्त्वपूर्ण पोटेन्सियालिटी, क्षमता, क्यापासिटी, आफूमा भएको ट्यालेन्टलाई, स्किललाई, सिपलाई त्यत्तिकै व्यर्थै गुमाइरहेको हुन्छ। त्यसकारण हामीले कुनै पनि काम गर्नको लागि एउटा गोल सेट गर्न त जरुरी हुन्छ र लक्ष्य कस्तो हुनुपर्छ? स्मार्ट हुनुपर्छ, अर्थात् स्पेसिफिक, विशिष्ट हुनुपर्छ, क्ल्यारिटी हुनुपर्छ। लक्ष्य कस्तो हुनुपर्छ? एस फर स्पेसिफिक, विशिष्ट हुनुपर्छ। कुनै पनि काम गर्दा त्यसमा पहिला हामी त स्पष्ट हुनु पर्यो नि, नत्र भने म के काम गर्दैछु भन्ने कुराको बारेमा आफैले थाहा छैन भने हामीले कसरी गर्ने त? हामीहरू देख्ने गर्छौँ, भन्ने गर्छौँ, यो हाम्रो देश नेपाल हो, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। तर अहिलेको वर्तमान कन्टेक्स्टमा हेर्दाखेरि यो देश नेपाल त मलाई लाग्छ यो वृद्ध वृद्धहरूको हो कि, अशक्तहरूको हो कि, साना बालबालिकाहरूको हो कि, अपाङ्गताहरूको हो कि, खै युवाहरू खै त कहाँ गए? ब्रेन ड्रेन, बौद्धिक पलायन हुँदैछ। युवाहरू जति सब विदेशमा जाँदैछन्, किन थाहा छ? विदेशीहरूको लक्ष्य क्लियर छ। ल अफ एट्र्याक्सन भन्छौँ नि हामीहरू, आकर्षणको नियम। हाम्रो देश नेपालमा हामीले सुन्ने गर्छौँ, हाम्रो देश नेपालको सरकारले 17वटा दिगो लक्ष्यका के अरे राखेको छ। खै त त्यो कागजमा मात्र सीमित गरेर हुँदैन सर म्यामहरू, होइन र? अहिले विदेशमा किन हाम्रो युवाहरू गइराखेका छन् त? दक्ष जनशक्ति, प्रोफिसियन्ट मेन पावर किन गइराखेको छ? What is the cause behind it to be so? त हुनुको कारण के हो? स्पष्ट लक्ष्य नभएर। तर विदेशीहरूमा के छ भने, युरोपेलीहरूको के छ भने स्पष्ट लक्ष्य छ उनीहरूको, कसरी उनीहरूलाई हामीले आकर्षण गर्ने, हाम्रा युवाहरूमा भएको जो जाँगर, क्षमता, सिप, दक्षतालाई उहाँहरूले कसरी प्रयोग गरिरहेका छन्। सस्तोमा हाम्रो नेपालीहरू विदेशमा गएर आफ्नो श्रमलाई बेचिरहेका छन्, आफ्नो क्षमतालाई बेचिरहेका छन्। तर त्यही कुरालाई हाम्रो देश नेपालमा भइदिए त कति गजबको हुन्थ्यो। आहा, हाम्रो सुन्दर देश भौगोलिक रूपले सानो भए तापनि कति राम्रो छ भन्ने हामीमा एउटा गर्व गर्ने आधार रहन्थ्यो। तर खै हामीले यो, त्यसकारण लक्ष्य स्पष्ट हुनुपर्छ। अर्को रहेको छ मेजरेबल, अर्थात् मापन योग्य। लक्ष्य मापन योग्य हुनुपर्छ, अर्थात् हामीले कुनै पनि काम गर्दाखेरि त्यसको तथ्य राख्नुपर्छ, डाटा राख्नुपर्छ। जस्तै एउटा शिक्षकले आफ्नो विद्यार्थीहरूलाई कति प्रतिशत पास गराउने आफ्नो विषयमा भनेर उसले एउटा मापनको तय गर्नुपर्ने हुन्छ। मानौ सेकेन्ड टर्ममा विद्यार्थीहरूको नतिजा कमजोर भयो, तर किन भयो त, मैले के गर्नुपर्छ भन्ने त्यसमा फिडब्याक गरेर त्यसमा भएका ड्रब्याक्सहरूलाई, डेमेरिट्सहरूलाई पत्ता लगाएर त्यसै अनुसारले तथ्य राखेर शिक्षकले अर्को फाइनल टर्ममा मैले रिजल्ट कसरी ल्याउने भन्ने हिसाबले लाग्यो भने त्यो के हुन्छ, एउटा मेजरेबल हुन्छ, अर्थात् मापन योग्य हुन्छ। मैले के गर्नुपर्छ भन्ने कुरालाई पनि उसले मेजरिङ गर्नुपर्ने आवश्यक हुन्छ। अर्को छ एचिभेबल, प्राप्त गर्न योग्य, जो प्राप्त गर्न सकिने खालको छ। हामीले जस्तो सुकै पनि मूल्य चुकाउन तयार छौँ भनेर मात्र हुँदैन, आफूमा भएको त्यो क्यापासिटी छ कि छैन, त्यो मैले गर्न सक्छु कि सक्दैन, आफूमा हुँदैन भएको कुरालाई पनि हामीले गर्नु हुँदैन। सर म्यामहरू, यो त्यसकारण एचिभेबल हुनुपर्छ। हामीले त्यस चिज बापत प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ, हामीले त्यो काम गरिरहँदा त्यो लक्ष्यबाट हामीले प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ, त्यसकारण त्यो एचिभेबल पनि हुन जरुरी छ। अर्को रहेको छ आर फर रियलिस्टिक, वास्तविक हुनुपर्छ। कसैले भन्छ नि, हामी सुन्छौँ फिल्मी डायलग, चन्द्रमामा बस्ती बसाउँ तेरा बापको राज हो, होइन, म अमर हुन्छु तेरो बाउको राज हो, होइन। यो फिल्मी डायलगको डेलिभर गरेर हुँदैन, यहाँ रियलिस्टिक हुनुपर्छ। मैले अबको 2 महिनापछि म त हाकिम हुन्छु भन्ने छ, यहाँ लेबर गर्ने मान्छे उता म हाकिम हुन्छु भनेर भन्यो कसैले पट्याउँछ? म अहिले यहाँ टिचिङ गरिराखेको छु, म वर्ल्डको एउटा अलराउन्डर क्रिकेटर बन्छु भनेर भनेपछि कसैले विश्वास गर्छ? दिपेन्द्र सिंह अहिले जो वर्ल्डको सेकेन्ड अलराउन्डर क्रिकेटरको रूपमा चिन्नुहुन्छ, त्यो ठाउँमा पुग्नको लागि त मैले त्यस्तै किसिमको काम गरेको हुनुपर्छ नि त। त्यसकारण रियलिस्टिक हुनुपर्छ, मैले के गर्दैछु भन्ने कुरा त्यो प्रष्ट हुनुपर्छ, वास्तविक हुनुपर्छ, अनि मात्र विश्वास गर्छ। अहिले एउटा कम्पनीको लेबरले म त अबको 6 महिनापछि म यो कम्पनीको मालिक बन्छु भनेर कसैले पट्याउँदैन, बरु सुपरभाइजर बन्न सक्छ, त्यो एउटा विश्वसनीयताको कुरा नि त, त्यसमा क्रेडिबिलिटी हुन्छ। तर हुँदैन भएको कुरालाई हामीले कहिले पनि गर्नु हुँदैन।
अर्को रहेको छ टाइम बाउन्ड, समय सीमालाई पनि हामीले के गर्नुपर्छ त? समय सीमा तोक्नुपर्छ, किनभने कुनै पनि काम गर्दाखेरि एउटा टाइम लिमिटेसन हुनुपर्छ। जस्तै कुनै पनि बच्चाले इक्जाम दिइरहँदाखेरि त्यो परीक्षा 3 घन्टाको पेपर हो कि 4 घन्टाको पेपर हो, कति हो, त्यसको टाइम ड्युरेसन कति हो, कति पूर्णाङ्कको हो, हैन? त्यो काम गरिरहँदा अर्थात् एउटा बच्चा एक कक्षालाई पास गर्नको लागि 1 वर्ष लाग्छ, त्यसको टाइम बाउन्ड हुन्छ नि त, त्यसमा समय सीमा छ नि त। ओहो, म त अब यो पालि एक क्लासमा पढ्दैछु, अबको 2 महिनापछि म 2 क्लासमा जाने हो, 3 महिनापछि 3 क्लासमा जाने हो, त्यो हुन्छ? त्यो हुँदैन नि त, किनभने यसको पनि एउटा टाइम लिमिटेसन छ। त्यो टाइम बाउन्ड हरेक काम गर्दाखेरि हामीले त्यसको समय, किनभने त्यो समयभित्र मैले कसरी सकाउनु पर्छ भन्ने कुरो एउटा समयलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसकारण लक्ष्य स्मार्ट हुनुपर्छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ, होइन र सर म्यामहरू? अब यति त हामीले लक्ष्य स्मार्ट हुनुपर्छ त भन्यौँ, तर अब लक्ष्य अब के के हुन् त, लक्ष्य कस्ता हुन्छन्, लक्ष्यको प्रकार के हो त, अब हामीले त्यो कुरालाई पनि त जान्न जरुरी हुन्छ। टाइप्स अफ गोल। अब लक्ष्य मुख्यतया 3 प्रकारका रहेका छन्। पहिलो रहेको छ इमिडिएट गोल, अर्थात् सर्ट टर्म गोल। हामीले जुन 1 देखि 30 दिनसम्मको समय अवधिलाई, टाइम ड्युरेसनलाई हामीले जो तोकेर भनेका हुन्छौँ त्यो हो इमिडिएट गोल, जुन हामीले तत्काल पनि पुरा गर्न सक्छौँ। जस्तै कि मैले सानो उदाहरण दिएँ, हामीले मानौ कुनै पनि कामलाई गरिरहँदा, अर्थात् मैले कुनै किताबलाई मैले बजारबाट किनेर ल्याएँ र म यो पुस्तकको एक हप्ताभित्रमा 10 पेज म मजाले पढ्न सक्छु भनेर मैले त्यसै अनुसार गएँ भने म पक्कै पनि त्यो तोकेको समय अवधिभित्रमा म त्यति त गर्न सक्छु नि त, त्यो काम त पुरा हुन्छ नि त। त्यो एउटा इमिडिएट तत्कालै पुरा हुने, त्यसमा धेरै समयलाई कुरिराख्नु पर्दैन भने त्यस्ता गोललाई हामीले के भन्छौँ त? इमिडिएट गोल, अर्थात् एकदमै तत्काल पुरा हुने। अर्को रहेको छ short term goal, 3 months, 6 months, 9 months and 1 years time limitation गरेको गोललाई हामीले सर्ट टर्म गोल पनि भन्छौँ। अर्थात् मानौ कि कुनै एउटा 80 केजी तौल भएको व्यक्ति छ, अब उसले आफ्नो शरीरको कम्तीमा पनि 5 देखि 7 केजी बडी वेट लस गर्न चाहन्छ, तर उसले अब म एक महिनाभित्रमा, एक हप्ताभित्रमा, 30 दिनभित्रमा म आफ्नो शरीरको 7 केजी बडी वेट लस गर्छु भनेर भन्यो भने त्यो हुन सम्भव छैन। त उसले के गर्नुपर्छ त? 90 डेज अर्थात् 90 दिनभित्रमा उसले अब के गरेर आफ्नो बडीलाई वेट लस गर्न सक्छ त? अर्थात् उसले जिम क्लासमा जानु पर्यो कि डाइटिङ गर्नु पर्यो कि प्राणायाम गर्नु पर्यो कि योगा क्लासमा जानु पर्यो कि के गरेर हुन्छ, उसले डेफिनेटली रूपमा 3 मन्थ्समा आफ्नो शरीरको 5 देखि 7 केजीको बडी वेट लस गर्न सक्छ। जस्ट इक्जाम्पल है सर म्यामहरू। र हामीले यस्ता किसिमको सर्ट टर्म गोल अर्थात् केही समयको लागि हामीले जो निर्धारण गरेको लक्ष्य हुन्छ त्यसलाई हामीले के भन्छौँ त? Short term goal. अर्को रहेको छ लङ टर्म गोल, अर्थात् 3 वर्ष 5 वर्ष। हामीले सुन्ने गर्छौँ राष्ट्रिय गौरवका आयोजनाहरू, जो ठुला ठुला हामीहरूले योजनाहरू देख्छौँ र ती योजनाहरूको पनि एउटा निश्चित समय अवधि हुन्छ। जस्तै मानौ कुनै व्यक्तिले चाहन्छ म 3 वर्षभित्रमा म अफिसर बन्छु, म अफिसर बनेर जसरी पनि म छुट्छु भनेर त्यो मान्छे लागि परेको छ भने ल होला, पहिलो पटक असफल होला, दोस्रो पटक असफल होला, तेस्रो पटक असफल होला, तर उसले एक दिन त पक्कै पनि यो 3 वर्षभित्रमा त कसो अफिसर बन्न नसकेला, उसले त्यसै अनुसारको मेहनत गर्छ नि त। हो, त्यसरी हामीले गरेको कामबाट जो एचिभमेन्ट हुन्छ, जो एचिभ गर्छौँ, हो त्यो एचिभमेन्ट हामीले गर्न सक्यौँ भने त्यो भनेको कस्तो हो भन्दाखेरि एकदमै लङ टर्म गोलको रूपमा हामीले त्यसलाई लिनुपर्छ। त्यसकारण हामीले यो गोल भनेको 3 प्रकारका हुन्छ भन्ने कुरा त थाहा पायौँ। अब हामीले यति मात्र जानेर त हुँदैन, यसमा हामीले केही कुरालाई पनि जान्नुपर्छ। अब एउटा सानो यहाँ हामीले एउटा तस्बिर देखिराखेका छौँ, जिम क्यारी भन्ने मान्छे, जिम क्यारी भन्ने मान्छेको यहाँ तस्बिर देखिराखेका छौँ। उहाँ एउटा चर्चित हलिउड फिल्म स्टार हुन्, अर्थात् एउटा कमेडियन हुन्। उनी जब अनइम्प्लोइड थिए, अर्थात् उनी जब बेरोजगार थिए, उनलाई कुनै पनि काम थिएन, कुनै पनि उनको रोजगारीको अवसर पनि थिएन, त उनी आफूले के गर्न सक्छु भनेर एउटा दृढ विश्वासका साथ 1985मा उनले आफ्नो एउटा चेक निकाले र चेकमा के लेखे भने $10 मिलियन, अर्थात् म 10 वर्षपछि 10 मिलियन डलरको डिमान्डेड मुभीमा म एउटा राम्रो एक्टर अर्थात् कलाकारको रूपमा हायर हुनेछु, कास्टिङ हुनेछु भनेर उनले त्यो चेकलाई आफ्नो खल्तीमा सम्हालेर राखे। हेर्नुहोस्, त्यसपछि उनी यति ती 10 वर्षमा यति ड्युरेसन भित्रमा उनी यति लगाव दिए, यति के गरे, मेहनत गरे। अनि 1995मा उनी डम एन्ड डम्बर भन्ने मुभीमा उनी के भयो त, हायर भए। उनलाई बोलाए, हामी तपाईँलाई $10 मिलियन दिन्छौँ, कृपया तपाईँ हाम्रो मुभीमा आइदिनुहोस्, एउटा राम्रो कलाकारको रूपमा तपाईँलाई हामीले चिनेका छौँ भनेर आइदिनुहोस् भनेर कति मजाले त्यो प्रोड्युसरलाई बोलाए। त हामीले भन्न खोजेको कुरा के हो भने सर म्यामहरू, गोल खालि यहाँ दिमागमा मात्र राखेर हुँदैन, रिटर्न गोल पनि हुनुपर्छ। खालि हामीले लेखेर मात्र के अरे हामीले दिमागमा मात्र सम्झेर हुँदैन, म त यो गर्छु त्यो गर्छु भनेर मनमनै त हामी कति कुरा सोध्छौँ, तर सोचेर मात्र त हुँदैन, रिटर्न गोलले मात्र सम्भव हुन्छ। त्यसकारण हामीले यी व्यक्तिको एउटा सानो एउटा प्रसङ्गबाट के पनि थाहा पाउँछौँ भने हामीले त केही कुरा प्राप्त गर्नको लागि त के हुनुपर्छ त, हामीमा रिटर्न गोल हुनैपर्छ। लेखेरै मात्र त्यो सम्भव छ, न अन्यथा हामीले त्यतिकै मनमनै सोचेर हुनै सक्दैन। अर्को रहेको छ, अब हामीले यति कुरा थाहा पाइसकेपछि के गर्ने त सर म्यामहरू, लक्ष्य निर्धारण भनेको के हो त भन्ने कुरालाई पनि जान्नु पर्यो। अब लक्ष्य निर्धारण भनेको के हो त? लक्ष्य निर्धारण भन्नाले तपाईँले हासिल गर्न चाहनु भएको पहिचान गर्ने र मापन योग्य उद्देश्यहरू र यसलाई प्राप्त गर्नको लागि समय सीमा स्थापना गर्ने प्रक्रिया हो। अब यसमा मैले धेरै छलफल गरिराख्नु पनि पर्दैन, यो एउटा हामीले अघि पनि लगभग लगभग छलफल गरिसकेको कुरा हो। त्यसैले अब हामीहरूले आफ्नो लक्ष्यलाई निर्धारण गर्दाखेरि अब लक्ष्य निर्धारण गरे बापत अब यसको फाइदा अर्थात् महत्त्व के के छन् त, त्यतातिर एकदम अलि छलफल गर्नु एकदम जरुरी छ। यसमा तपाईँहरूलाई मैले जाने जति कुरा स्पष्ट र प्रष्ट पार्ने कोसिस गर्नेछु। इम्पोर्टेन्स अफ गोल सेटिङ पहिलो रहेको छ एचिभमेन्ट अर्थात् सफलता। जब कसैले एउटा दृढ विश्वासका साथ लक्ष्य निर्धारण गर्छ, पक्कै पनि त्यो मान्छेले जीवनमा केही न केही सफलता प्राप्ति गर्छ, उपलब्धि हुन्छ उसलाई। पक्कै पनि हामीले पनि कुनै पनि काम गर्छौँ, गरेपछि नै पाउँछौँ, होइन भने हामी त्यत्तिकै मनमनै मात्र सोचेर हुँदैन। मैले कुनै ठाउँमा जानु छ बिहान उठेर भने अब मैले घरको आँगनमा कुर्सीमा बसेर यति बजे हिँड्छु, त्यसपछि यहाँ पुग्छु, त्यसपछि यहाँ पुग्छु भनेर मात्र भएपछि त्यो ठाउँमा पुग्दैनौँ हामी। त्यसकारण पुग्नको लागि त हामीले त्यहाँबाट हिँड्नु पर्यो नि, अनि मात्र त हामीले गन्तव्य पुग्छौँ। त्यो नै सफलता हो नि त, एचिभमेन्ट हो नि त, होइन? प्राप्ति त्यत्तिकै त हुँदैन। कुनै पनि कुरालाई अगाडि थालको भात राखेको छ, त्यो नमुछेर मुखमा नहालिकन यसरी नगरिकन त्यत्तिकै गाँस त आउँदैन हेरेर मात्र। त्यसकारण गरेर मात्र एचिभमेन्ट हुन्छ नि त, त्यत्तिकै त हुँदैन। विद्यार्थीले पढाए पो सिक्छ, त्यत्तिकै त हुँदैन, होइन? अर्को रहेको छ लङ टर्म भिजन, एउटा दूरदर्शिताको पनि सोच आउँछ व्यक्तिमा। जसले लक्ष्य निर्धारण गर्छ, त्यो लक्ष्य निर्धारण गरेपछि त्यो मान्छेले के हुन्छ भने एउटा दूरदर्शिता, एउटा कालान्तरसम्मको एउटा दीर्घकालीन सोच पनि आउँछ। त्यो सेल्फ स्पोन्टेनियस ओभरफ्लो भन्नेलाई जो सोच हामीभित्र त्यस्ता सोचाइहरूको विकास हुन्छ, त्यस्ता भावनाको विकास हुन्छ। अर्को कुरा रहेको छ, अर्को महत्त्व छ मोटिभेसन, प्रेरणा। प्रेरणा यस्तो ट्याब्लेट हो जसले खायो उसैले जिन्दगीको वास्तविकता थाहा पायो, अर्थात् उही व्यक्ति सफल हुन्छ जसले प्रेरणाको खानीमा पुग्छ। त्यसैले सर म्यामहरू, तपाईँहरूले पनि यो प्रेरणा भन्ने चिज के हो त भन्ने कुरालाई पनि सुन्नुभयो होला, कतिपयबाट सुन्नुभयो होला, आफैले पनि अनुभव गर्नुभएको होला। त प्रेरणा कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि गोल सेटिङबाट नै हुन्छ। अर्थात् जब हामी कुनै काम गर्छौँ त्यसपछि हामीहरूलाई त्यो उपलब्धि र प्राप्ति हुँदै जाँदाखेरि हामीमा एउटा प्रेरणा आफै आउँछ के। तपाईँहरूलाई थाहा छ होला, हामी जब कुनै विशेष व्यक्तिको कुरा गर्दा गर्दै हामी आफै कतिखेर विशेष व्यक्ति बनिसक्छौँ थाहै हुँदैन। हो, त्यस्तै हामी जब कुनै काम गर्छौँ अनि कति मजाले हामीलाई पनि त प्रेरणा आइराखेको हुन्छ, हाम्रो त्यो सफलताले नै हामीलाई मोटिभेट गरिराखेको हुन्छ के। त्यसकारण सर म्यामहरू यो प्रेरणा भन्ने चिज बडा गजबको छ के, होइन र? अर्को रहेको छ एकाउन्टेबिलिटी, एउटा जिम्मेवारी। हामीहरू सबैजना यहाँ जान्नेछौँ, बुझ्नेछौँ, हामीमा रेस्पोन्सिबिलिटी के हो। जस्तै भोलि बिहान उठेर मैले के गर्नुपर्ने छ, मैले के दायित्व निभाउनु पर्नेछ, मेरो रेस्पोन्सिबिलिटी के हो, बिहान उठ्ने बित्तिकै मैले कहाँ जानुपर्नेछ, 10 बजेदेखि मैले के के गर्नुपर्नेछ, त्यो सारा कुराको हामीले जिम्मेवारपूर्वक गर्छौँ नि। जस्तै म एउटा शिक्षक हो, म पनि विद्यालयमा गइसकेपछि मेरो कुन कक्षामा कति पिरियड, कुन विषयको पिरियड छ भन्ने कुरा त्यो मैले क्लासमा जानुपर्छ नि, त्यो मेरो एउटा एकाउन्टेबिलिटी हो, होइन? त्यसकारण जिम्मेवारी भन्ने कुरा पनि यसले के गराउँछ त, बोर्ड गराउँछ। यति महत्त्व छ है सर म्यामहरू। अर्को रहेको छ टाइम म्यानेजमेन्ट, समय व्यवस्थापन। हामीले सुनेका छौँ खाली दिमाग शैतानका घर, जब कुकुरको काम पनि हुँदैन फुर्सद पनि हुँदैन भने जस्तै काम पनि छैन फुर्सद पनि छैन भनेर एउटा भनाइ छ नि त। अब कतिपय मान्छेहरू के गर्न लागेको हो, त्यसै टाइम पास, कामै छैन भन्छ। हो, यदि उसको लक्ष्य नै छैन भने काम पनि कहाँबाट पाओस् त बिचराले, होइन? त्यसकारण यो टाइम म्यानेजमेन्ट त तब हुन्छ, समय व्यवस्थापन तब हुन्छ जब हामी कुनै काम गर्छौँ। काम गरेपछि त हुन्छ नि त व्यवस्थापन। अनि हामीहरूको जो काम गरिरहँदाखेरि हाम्रो मस्तिष्कमा कुनै पनि नकारात्मक विचार, नकारात्मक सोच आउँदै आउँदैन। हामी देख्ने गर्छौँ बिहान बिहान चिया चौतारामा बसेको मान्छेलाई एकले अर्काको कुरा काटिराखेको हुन्छ, एकले अर्काको बारेमा चियो चर्चो गरिराखेको हुन्छ, होइन, ब्याकबाइट गरिराखेको हुन्छ। कसैको कुरा काट्दैमा त्यो मान्छे सफल हुन्छ र कसैको नकारात्मक आलोचना गर्दैमा त एउटा लक्ष्य निर्धारण गर्ने मान्छेले के प्राप्ति हुन्छ भने उसलाई समय व्यवस्थापन, समय यति महत्त्वपूर्ण छ हेर्नुहोस्, समय यति बलवान छ र समयको व्यवस्थापन उसैले गर्न जानेको हुन्छ जसले लक्ष्य निर्धारण गरेको छ, होइन र सर म्यामहरू? अर्को रहेको छ डिसिजन मेकिङ, निर्णय प्रक्रिया। यो यति मजबुत पक्ष हो। हामी धेरैको कुरा सुन्ने गर्छौँ, कहाँ कुरा सुनाउने मान्छे धेरै हुन्छन्, कुरा सुन्ने हाम्रो दुईटा मात्र कान, कान त दोकान भइहाल्छ, तर दुनियाँले जे भन्यो त्यही कुरालाई हामीले मनन गर्ने हो त होइन, डेफिनेटली गर्ने होइन है सर म्याम। हाम्रो कान कसैको कुरा सुन्ने दोकान होइन। हामी हाम्रो जीवनलाई कसरी लिड गर्ने हो, हामी हाम्रो जीवनको मालिक हो, हामीले आफ्नो जीवनलाई आफूले नेतृत्व गर्नुपर्छ, होइन? We are self leader, होइन? हामी आफ्नो लागि आफै हो नेतृत्वकर्ता र हामीमा के गर्नुपर्छ, के गर्नु, what is right what is wrong भन्ने कुरा हामीमा खुद यो लक्ष्य निर्धारण गरेपछि निर्णयलाई कसरी लिनुपर्छ भन्ने कुरा हामी सस्टेनेबली ढङ्गबाट एउटा कन्सटेन्ट डिसिजन लिन सक्छौँ। त्यसकारण यो इम्पोर्टेन्ट यति छ, यति छ, यसको कुरै नगरौँ है सर म्यामहरू। अर्को रहेको छ क्लियर डाइरेक्सन, प्रष्ट पथ प्रदर्शन हुन्छ। म के गर्दैछु, कता जाँदैछु भन्ने कुरालाई हामीहरूलाई कसले सिकाउँछ भन्दाखेरि लक्ष्य निर्धारणले। म के गरिराखेको छु, जबकि आफैले कुनै कुरा थाहा छैन भने त्यो काम गर्नुको कुनै औचित्य हुँदैन। जसलाई हामी बुवा भन्छौँ त्यसैलाई हामीले चिन्दैनौँ, त्यसैको बारेमा थाहा छैन भने कसरी भन्छौँ त हामीले, होइन? हरेक कुरालाई हामीले गरे पहिला जान्नुपर्छ, प्रष्ट रूपमा हुनुपर्छ त्यो कुरालाई, अनि मात्र क्लियरिटी नभइकन हामीले त्यत्तिकै कुनै पनि कामलाई गर्न सक्दैनौँ। एकपटकको कुरा हेर्नुहोस्, एकजना युवक एक बिहान कतै जाँदै थिए र उनी जाने क्रममा दोबाटोमा पुगे। हेर्नुहोस् है, दोबाटोमा पुगिसक्दा त्यहाँ एक वृद्ध आमालाई देखेर वृद्ध आमालाई सोधे, आमा यो बाटो कहाँ जान्छ? तर युवकको त्यो प्रश्नप्रति प्रति प्रश्न ती वृद्ध आमाले के गर्नुभयो भने, बाबु पहिला तिमी यो भन कि तिमी जाने चाहिँ कहाँ हो? थाहा छ सर म्यामहरू? के भने भन्दाखेरि त्यो युवकले, आमा मलाई त थाहा छैन। अनि यति कुरा सुनिसकेपछि ती आमाले भन्नुभयो, ए बाबु तिमीलाई जाने थाहै छैन भने, तिम्रो गन्तव्य नै निश्चित छैन भने तिमी जुनसुकै बाटो गए पनि त तिमीलाई केही पनि फरक पार्दैन। अर्थात् हामीमा क्ल्यारिटी नै छैन भने कहाँ जाने? त्यसैले हामीलाई यो लक्ष्य निर्धारण गरेपछि त हामी त प्रष्ट रूपमा पट प्रदर्शनमा हिँड्छौँ नि त। त्यसैले यो पनि एउटा महत्त्वपूर्ण मुद्दा हो। हेर्नुहोस्, अर्को छ प्रोग्रेस। पक्कै पनि हामी जब कुनै काम गर्नको सुरुवात गर्छौँ, थालनी गर्छौँ, अनि हाम्रो उन्नति हुँदै जान्छ। जस्तै कुनै पनि बच्चा नर्सरीमा भर्ना हुन्छ, एक क्लासमा जान्छ, दुई क्लासमा जान्छ, उसको उमेरसँगै उसको योग्यता क्षमता बुझ्ने हरेक कुरा मेच्युरेसन हुँदै जान्छ नि त, मेच्युरिटी हुँदै जान्छ, बुझ्दै जान्छ, जिम्मेवारी पनि के हो भन्ने कुरो ऊ बिस्तारै बोध गर्ने हौ। हामीले पनि यसले ती सम्पूर्ण कुरालाई सिकाउने गर्छ। प्रोग्रेस पनि यति महत्त्वपूर्ण कुरा। अर्को रहेको छ प्रोडक्टिभिटी, उत्पादनशीलता। हामी ऊर्जावान क्षमतावान अहिले युवा उमेर समूहमा छौँ र मैले यो समयमा के गर्ने त, कसरी गर्नुपर्छ त, मैले बढीभन्दा बढी कसरी मैले आफ्नो जीवनबाट लाभ उठाउन सक्छु त, म भएको क्षमतालाई मैले कसरी सदुपयोग गर्न सक्छु त, यो समयलाई कसरी म व्यवस्थापन गर्न सक्छु त भन्ने कुराले पनि एउटा लक्ष्य निर्धारणको महत्त्वले नै झल्काउने गर्दछ। त्यसकारण यो पनि एउटा महत्त्वपूर्ण कुरा हो सर म्यामहरू। अर्को छ पर्सनालिटी, एउटा पर्सनल ग्रोथ, व्यक्तिगत विकास, व्यक्तित्व विकास हो पक्कै पनि। अब हामीले देख्ने गर्छौँ त, हुन त अब एउटा कुरा यसमा छ, डाक्टर महावीर पुन हामी सबैले थाहा छ कि नेपालको एक वरिष्ठ वैज्ञानिक हुनुहुन्छ। अब उहाँको क्षमता त्यति नै छ, ट्यालेन्ट त्यति नै छ, तर उहाँको पहिरन हेर्दाखेरि त मानव कि तिनी एक भङ्गारबाट आएका हुन्, एक भिखारी हुन्, एक माग्ने हुन्, होइन? तर त्यतिले मात्र don't जज the book by its cover भनिन्छ, त्यो कुरालाई पनि ध्यान दिनु। किताबको बाहिरी खोस्टालाई हेरेर हामीले निर्णय गर्नु हुँदैन, यो भित्र के छ, what is content inside it, त्यो कुरालाई बुझ्ने हो। त्यो भित्र के छ त लक्ष्य निर्धारण गरिसकेपछि एउटा मान्छेको एउटा बोल्ने शैली हुन्छ, मिठासपन आउँछ, एउटा सभ्य व्यवहार हुन्छ, नम्रता हुन्छ, सबैसँग ऊ नैतिकवान भएर हिँड्छ, कसैलाई उसले गाली गर्नु छैन, गलौज गर्नु छैन, कसैको कुरा काट्नु छैन, किनभने उसलाई त्यस्तो फुर्सदै हुँदैन। ऊ आफ्नो योजनामा लागेको हुन्छ, आफ्नो काममा लागेको हुन्छ, आफ्नो कर्मप्रति ऊ कर्मनिष्ठ भएर लागेको हुन्छ। त्यसकारण यो के हुन्छ भने एउटा पर्सनल एउटा ग्रोथ पनि हुन्छ है सर म्यामहरू। यति महत्त्वपूर्ण कुराहरू छन् है सर म्यामहरू। अब यति जानिसकेपछि त हामीलाई केही न केही त पक्कै पनि केही गर्नुपर्ने रहेछ है भन्ने कुरा पक्कै पनि आएको। र अब अर्को रहेको छ लक्ष्य निर्धारण अर्थात् गोल सेटिङ कसरी गर्ने। अब गर्ने त गर्ने, कसरी गर्ने होइन, त्यो पनि जान्नु पर्यो। सबभन्दा पहिला के गर्ने म भन्छु है सरहरू म्यामहरू, ध्यान दिएर सुन्नु होला। सर्वप्रथम त तपाईँहरूले के गर्ने भन्दाखेरि यति कुरा सुनिसकेपछि लक्ष्यहरूको सूची बनाउने। अब मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई, immediate goal, short term goal, long term goal, यी लक्ष्यहरूको पहिला तपाईँहरूले सूची बनाउने। इमिडिएट गोल के के हुन्, सर्ट टर्म गोल के के हुन्, अनि लङ टर्म गोल के के हुन् र ती कति आवश्यक छन्, कति महत्त्वपूर्ण छन्। अब गोल के अरे भए जतिका सम्पूर्ण कुरा त आवश्यक र महत्त्वपूर्ण पनि छैन, मलाई कुन चाहिँ कुरा बढी आवश्यक छ त्यसैलाई हामीले प्राथमिकतामा राखेर के गर्ने त गोलको सूची क्रिएट गर्ने हैन। त्यसपछि हामीले त्यहाँ लेखिसकेपछि ती लिखित लक्ष्यहरूको हामीले के गर्ने त छनौट गर्ने, महत्त्वपूर्णलाई पहिचान गर्ने, यो यो ठिक छ, यो यो आवश्यक छ। हामीले बजारमा जान्छौँ, बजारमा गए जति हामी सबै कुरालाई त हामीले के गर्दैनौँ, किन्दैनौँ नि त। जुन वस्तु किन्छु भनेर गएका हुन्छौँ त्यही त किन्छौँ, अर्थात् त्यो चिजको हामीलाई आवश्यकता थियो, त्यही भएर हामीले त्यो किन्यौँ। त्यत्तिकै त व्यर्थैमा पैसा कसैले फाल्दैन नि त, हामीसँग त पैसाको रुख छैन, जति चाह्यो त्यति टिप्यो, बजारमा लग्यो, सक्यो होइन, त्यस्तो हुँदैन। त्यसकारण आवश्यक र महत्त्वपूर्ण गोललाई हामीले के गर्नुपर्छ, पहिचान गर्नुपर्छ है त सर, आइडेन्टिफाई गर्नुपर्छ। अब रहेको छ निर्धारित लक्ष्य प्राप्त गर्नका लागि गर्नुपर्ने क्रियाकलापहरूको सूची तयार गर्ने। अब जुन हामीले निर्धारण गर्यौँ, छनौट गर्यौँ, पहिचान गर्यौँ, अब त्यो लक्ष्य प्राप्त गर्नको लागि के के गर्ने त? अब जस्तै घर बनाउनको लागि पनि त के चाहियो? पक्की घर बनाउँदै हुनुहुन्छ, इट्टा चाहियो, बालुवा चाहियो, ढुङ्गा चाहियो, गिट्टी चाहियो, सिमेन्ट चाहियो, सरिया चाहियो, जनशक्ति चाहियो, थुप्रै सामग्री चाहिन्छ नि। हो, कुनै काम गर्नको लागि त हामीले त्यो सामग्रीको त जुटाउनु पर्ने हुन्छ नि। हामी देख्छौँ विदेशमा जस्तै वस्तु उत्पादन गर्ने कम्पनीले मात्र धनी हुँदैन नि त, हुन्छ हुँदैन नि त। दिमाग, कला, क्षमता बेचेर पनि त मान्छेले के गरिराखेको छ त, त्यो पनि एउटा कसरी क्रियाकलाप गर्नुपर्ने हुन्छ, डिजिटल प्लेटफर्मद्वारा पनि गरिराखेको छ होइन। त्यो कुरालाई पनि हामीले के गर्नुपर्ने हुन्छ त, कस्ता क्रियाकलाप गर्ने त त्यसको लागि भन्ने कुरालाई पनि स्पष्ट हुनु जरुरी छ।
अब आफ्ना लक्ष्यहरूप्रति अनुशासित रहने हो, यो एउटा महत्त्वपूर्ण गोल हो सर म्यामहरू। तपाईँहरूलाई म एउटा कुरा भन्छु, तपाईँहरूले पनि धेरै काम गरिराख्नु भएको छ। ए तेरिका, म त दिकदार भइसकेँ, यो काममा झ्याउ लाग्यो। कसैले सोध्यो भने तपाईँलाई त राम्रो छ, के को हुनु हजुर, दिमाग खराब छ, यो मैले त पेसै गर्न छोडिदिउँ कि क्या हो, खत्तम छ, बबाल भो भनेर होइन, यस्तो गर्ने होइन। हामी हाम्रो लागि त्यो काम त भगवान हो, त्यसलाई हामीले पूजा गर्नुपर्छ र त्यसलाई अनुशासित रहेर, किनभने हामीले गर्नै लागेको काममा त अप्ठ्यारो आउँछ नि त। कसैले परीक्षामा सामेल भएर परीक्षा दिए पो फेल अथवा पास हुन्छ, परीक्षै नदिएपछि त ऊ फेल पनि हुँदैन, पास पनि हुँदैन, हुन्छ त। त्यसकारण खत्तम भो बबाल भो भन्ने होइन कि म त सकेँ, मलाई त झ्याउ लाग्यो भन्ने कुरा होइन। हामीहरू अनुशासित भएर बिचैमा छोडेर जानु हुँदैन, अनुशासित भएर काम गर्नु पर्यो। एक दिन पक्कै पनि सफल भइन्छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यसैले हामीहरू आफ्नो लक्ष्यप्रति अनुशासित रहन जरुरी छ। अर्को कुरा, नियमित प्रगति ट्र्याक गर्ने, अर्थात् मैले गर्न लागेको काम कति प्रतिशत सम्पन्न भयो, मैले कति पर्सेन्ट एचिभ गरेँ र मैले अब के के गर्नुपर्छ हो, पछाडिबाट त्यसले ब्याक पुसअप गर्छ नि त। जस्तै मैले खुब मेहनत गरेर पढेँ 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 पढेँ, मैले 80 नम्बर ल्याएँ भने आहा म त अब 100 नम्बर पनि पुगाउने हिसाबले पढ्छु है भनेर त्यही कुराले मलाई मोटिभेट गर्छ नि, पुस अप गर्छ नि त, होइन? त्यसकारण आफूले गर्न लागेको कामको त्यसलाई हेरेर मूल्याङ्कन गरेर अब मैले अझ गर्नुपर्नेछ भनेर अझ त्यसमा थप प्रोत्साहित भएर हौसलापूर्ण ढङ्गबाट अगाडि जानु जरुरी छ। ट्र्याकिङ गरिराख्नुपर्छ है। अर्को कुरा छ आफ्नो लिखित लक्ष्यहरू दैनिक पढ्ने। किन पढ्ने? किन पढ्ने त सर म्यामहरू? किनभने त्यो कुरालाई हामीले बारम्बार हेऱ्यौँ भने झस्काइराख्छ। हामी हरेक बिहान घरबाट जाँदाखेरि आफ्नो अनुहार ऐनामा यसरी किन हेर्छौँ? किन हेर्छौँ? कपाल किन कोर्छौँ? कतै बिग्रिएको छ कि, कहीँ केही कचेरा लागेको छ कि, मलाई मान्छेले देख्यो के भन्लान्, होइन? हो, त्यसो नहोस् भनेर कतै मैले आफ्नो लक्ष्यलाई भुल्ने हो कि, बिर्सिने हो कि, मैले के गर्नुपर्ने छ भन्ने कुरालाई सम्झाउनकै लागि हामीले के गर्नुपर्छ? लक्ष्यलाई नियमित रूपमा अध्ययन गर्नुपर्छ। लिखित लक्ष्य के के छन् त्यतातिर पनि ध्यान केन्द्रित गर्नुपर्छ सर म्यामहरू। अर्को रहेको छ निरन्तरता दिने। हामीहरू कुनै पनि कामलाई गर्दाखेरि कन्टिन्युटी दिन जरुरी छ, आवश्यक छ। हामी यहाँ देखिराखेको छौँ खरायो र कछुवा, हामीले यो कथा पनि सुनेका छौँ। अनि अर्को दायाँतिर हामी देखिराखेका छौँ कि एउटा स्लो रेसमा हिँड्ने भेहिकल्स, हामीले सुन्ने गर्छौँ नि, ढिलो गए पुगिन्छ, छिटो गए भन्न सकिन्न। हो पनि, जो मान्छे निरन्तर रूपमा अनवरत रूपमा अहोरात्र लागेको छ त्यही मान्छे जीवनमा सफल हुन्छ। हामी चप्पल लगाउँछौँ होइन, चप्पल नयाँ किन्ने बित्तिकै त्यसमा औँलाको छाप परेको हुन्छ? हुँदैन। त्यसमा तब छाप पर्छ जब हामी नियमित लगाउँछौँ, नियमित लगाउँछौँ, अनि त्यसमा हाम्रो औँलाको छाप देखिन्छ। हामी कुनै घाँस भएको ठाउँमा हिँडिराख्दा त्यसमा पहिलो दिन नै हिँड्ने बित्तिकै त्यसमा बाटो लाग्छ त? लाग्दैन नि। हामी आज पनि हिँड्यो, भोलि पनि हिँड्यो, पर्सि पनि हिँड्यो, निपर्सि पनि हिँड्यो, हिँडेकै हिँडे हिँडेकै हिँडे हिँडेकै हिँडे हिँडेकै हिँडे गऱ्यो भने त एक दिन त्यो बाटो के हुन्छ त? प्रष्ट रूपले गएको देखिन्छ। अर्थात् जुन बाटो हामी हिँड्छौँ त्यहाँ घाँस होस् झार होस् त्यो सब मर्छ, त्यो प्रष्ट हुन्छ। हो त हामीले आफ्नो गन्तव्यसम्म पुग्नको लागि, आफ्नो लक्ष्यसम्म पुग्नको लागि के गर्ने त? हामीले त्यसलाई निरन्तरता दिने। कि कसो सर म्यामहरू? दिने। तपाईँहरूले पनि गर्दै हुनुहुन्छ भने अबदेखि दिनुहोला, बिचैमा नछोड्नुहोला है। अब मैले तपाईँहरूलाई धेरै कुराहरू बताएँ गोल सेटिङसँग सम्बन्धित माथि उल्लेखित विषयहरूमा यहाँहरू स्पष्ट हुनुभयो होला। अब तपाईँहरूले पनि जीवनमा केही गर्नुपर्ने रहेछ है। कृष्ण सरले यति महत्त्वपूर्ण कुरा हामीमा सेयर गर्नुभयो। म त कहाँ कुन दुनियाँमा लुकेको थिएँ, हेत्तेरिका मेरो आधा जिन्दगी त त्यसै सपनामै सोचेरै बित्यो, अब चाहिँ के गर्ने भन्ने कुरालाई अब त्यसरी नगर्नु होला। अब के गर्ने त? तपाईँमा पनि ऊर्जा छ, क्षमता छ, तपाईँ एउटा संसारको त्यो एक मात्र व्यक्ति हो जसले एउटा जीवनमा सफल जीवन बिताउनको लागि जन्म लिएको छ। भगवानले तपाईँले त्यति सुन्दर जन्म सृष्टि गरेको छ। आफ्नो जीवनलाई सदुपयोग गर्नुहोस् र तपाईँ पनि एउटा यो संसारमै एउटा उत्कृष्ट व्यक्तिको दृष्टान्त बन्नुहोस्, ताकि तपाईँको जीवनबाट कोही आउँदो पिँढी, आउँदो जेनेरेसनले पनि यो भनोस् कि आहा, त्यो फलानु थियो, वाह कस्तो गजबको उहाँले यसको लागि योगदान गर्नुभएको छ, ठुलो महत्त्वपूर्ण कन्ट्रिब्युसन दिनुभएको छ, उहाँको जीवन अहिले नरहे तापनि एउटा सबैको लागि प्रेरक व्यक्तित्व बन्नुभएको छ, एउटा राम्रो दृष्टान्त बन्नुभएको छ भन्ने त्यो होस् न। हामीलाई कसैले पनि सफल हुनबाट रोक्दैन। यो संसारमा कोही माइकेलाल तपाईँले सफल हुनबाट रोक्दैन। हजुर, तपाईँले रोक्ने मान्छे एउटा हो भने त्यो केवल तपाईँ स्वयं आफै हो। त्यसकारण आफूले आफूलाई एउटा शङ्का, एउटा निसङ्कोच डरको, म त असफल हुन्छु भन्ने त्यो घेराबन्दीभित्र नराख्नुहोस्, लाग्नुहोस्। किनभने जीवन हामी त्यत्तिकै व्यर्थै गुमाउने होइन। हामी पनि एउटा मानव हौँ, हामीमा क्षमता छ। भगवान्ले सबैलाई बराबरी समय दिएका छन्, बराबरी हाम्रो बुद्धि दिएका छन्, हामीले प्रयोग गर्न नजानेर मात्र हो, होइन र सर म्यामहरू? त्यसकारण यो कुरालाई बुझ्नुहोला र मलाई आशा छ, यति भन्दै मैले तपाईँहरू माझमा जति जाने जति बुझेँ त्यो कुरा सेयर गरेँ र तपाईँहरूलाई यो सम्बन्धी केही जिज्ञासा भएमा मैले यहाँ आफ्नो व्यक्तिगत विवरण राखेको छु। मेरो इमेल आइडी छ, मेरो युट्युब च्यानल छ, मेरो सम्पर्क नम्बर छ। तपाईँलाई केही जिज्ञासा भएमा मलाई यही ठेगानामा आफ्नो प्रतिक्रिया, सल्लाह सुझाव दिनुहुनेछ भन्दै आज म तपाईँहरू माझबाट आफ्नो प्रस्तुति। धन्यवाद, नमस्कार, शुभरात्रि।
धन्यवाद कृष्ण सरलाई। आजको तिनैजना ट्रेनरहरूको एकदम गजबको प्रस्तुति रहेको छ। हाम्रो विवेक सर, कविन्द्र सर र हाम्रो कृष्ण सर, तिनैजनाको एकदमै गजबको प्रस्तुति। हजुरलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू सिक्नु मौका पायो। यस अवसरको लागि म हजुरप्रति कृतज्ञता छु। साथै हजुरहरूलाई आगामी दिनहरूको लागि, हजुरको भविष्यको लागि अग्रिम शुभकामना दिँदैछु। अब भने आफ्नो मन्तव्य सहित यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि यसै संस्थाका संस्थापक अध्यक्ष, मोटिभेसनल स्पिकर, डाइनामिक पर्सनालिटी भएको आदरणीय व्यक्तित्व नेपोलियन राई सरलाई मैले स्क्रिनमा निम्ताउँदै म पनि हजुरको माझबाट बिदा हुन्छु। जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ Napoleon Rai.
Thank you very much, Asha Shrestha ma'am. नमस्कार यहाँहरू सबैजनालाई। म नेपोलियन राई, मेरो जन्मघर पूर्व धनकुटा, हाल काठमाडौँमा बसोबास गरिराखेको छु। र म पेसाले एकजना ट्रेनरको रूपमा विगत लामो समयदेखि जोडिराखेको छु हजुरहरूमाझ। आज यो समय पक्कै पनि यहाँ आज धेरैजना ठाउँबाट जोडिनु भएको छ। आदरणीय सर म्यामहरू भिडियो अन नगर्नु भए पनि पक्कै पनि सुनिराख्नु छ भन्ने मलाई लागेको छ। हामीहरू आज नेक्टर एजुकेसन एन्ड ट्रेनिङ प्रणालीले सञ्चालन गर्दै गरेको 15 दिवसीय प्रशिक्षक प्रशिक्षण तालिम, जसलाई हामी ट्रेनिङ अफ ट्रेनर्स अथवा टट भनेर भन्छौँ, त्यसको पाँचौँ ब्याचमा सहभागी भएर आफ्नो 15 दिनको कक्षालाई समापन गरे पश्चातको उहाँहरूको यो फाइनल प्रस्तुति हो। त्यो सेसनमा, यो ओजेटी सेसनमा यहाँहरू आइदिनु भएको छ विभिन्न ठाउँहरूबाट। यहाँ विशेष सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि आज प्रस्तुति दिनुहुने हाम्रो सर म्यामहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ। उहाँहरूले पक्कै पनि आज एकदमै गजब तरिकाले तिनजना सरहरूले, हामीले धेरैजना प्रशिक्षकज्यूहरू हुनुहुन्छ, तर हामी प्राविधिक कारणले गर्दाखेरि उहाँहरू तिनजनाको मात्रै आज हामीले प्रस्तुति गर्न सक्यौँ होइन। पहिलो प्रस्तुति विवेक ढकाल सरको टाइम म्यानेजमेन्ट, एकदमै गजब तरिकाले कसरी हामीले टाइम म्यानेजमेन्ट गर्ने होइन। हामी त व्यस्त छु व्यस्त छु मात्रै भन्छौँ होइन, कसरी हामी व्यस्त भइराखेका छौँ, हामीमा भएको प्राप्त भएको समयलाई अघि पनि भन्नुभयो नि त, हामी समयको मालिक बन्न सक्दैनौँ, तर हामी यसलाई भरपुर प्रयोग गर्न उपयोग गर्न सक्छौँ होइन। कसरी चाहिँ भरपुर मात्रामा हामीले उपयोग गर्नुपर्ने रहेछ, समयलाई हामीले कसरी व्यवस्थापन गर्नुपर्ने रहेछ भन्ने कुरामा चाहिँ एकदमै गजब तरिकाले राखिदिनु भयो। र अनि त्यसै गरी दोस्रो प्रस्तुति हाम्रो आदरणीय कविन्द्र श्रेष्ठ सरको आर्ट अफ प्यारेन्टिङ भन्ने विषयमा एकदमै गजब तरिकाले प्रस्तुति गर्नुभएको छ। हामी धेरै अहिलेको समयमा अहिलेको प्रेजेन्ट सिचुएसन कस्तो छ ती कुराहरूलाई पनि प्रस्ट्याउँदै हजुरले पक्कै कसरी हामीले त्यो एउटा कुशल अभिभावक कसरी बन्ने होइन, र हामीले कस्ता कुराहरू के के कुराहरू हामीले गर्नुपर्छ, के के कुराहरू नगर्नुपर्ने रहेछ भन्ने कुराहरूलाई पनि एकदमै प्रष्ट रूपमा छोटो समयमा पनि प्रष्ट रूपमा राखिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र हामी अन्तिममा यी सबै कुराहरूलाई समेटेर आदरणीय कृष्ण बहादुर चौधरी सरले लक्ष्य निर्धारण, होइन, लक्ष्य निर्धारण भन्ने विषयमा गजब तरिकाले उहाँले पनि आफ्नो प्रस्तुति राख्नु भएको छ। लक्ष्य निर्धारणलाई हामीसँग कहाँ जाने, के गर्ने, हामीले गन्तव्य थाहा नभइदिँदाखेरि हामी अल्मलिराखेका हुन्छौँ। त्यो भएकोले गर्दा साँच्चीकै हामीले जिन्दगीमा केही प्राप्त गर्नको लागि, केही गर्नको लागि हामीमा एउटा निश्चित स्पेसिफिक लक्ष्य हुनुपर्छ, स्पेसिफिक लक्ष्य हुनुपर्छ, स्मार्ट लक्ष्य हुनुपर्छ भनेर सरले भन्नुभएको छ। फेरि लक्ष्य चाहिँ भएर मात्रै भएन, त्यसलाई हामीले रिटर्न राख्नुपर्छ, लेखेर राख्नुपर्छ, कसरी गरी लक्ष्य निर्धारण गर्ने भन्ने बारेमा पनि एकदमै गजब तरिकाले उहाँले पनि आफ्नो प्रस्तुति दिनुभयो। र आजको यो हाम्रो 2 घन्टाको, लगभग 2 घन्टाको सेसनमा उहाँले एकदमै सबैजनाको, तिनैजनाको प्रस्तुति आजको एकदमै उत्कृष्ट रहेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनको लागि पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र त्यसै गरी आज विशेष गरी उद्घोषकको भूमिका निर्वाह गर्ने आदरणीय आशा श्रेष्ठ म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै गजब तरिकाले आजको यो सेसनलाई चाहिँ बिट मारिदिनु भएको छ। सुरुवातदेखि अन्तिमसम्म नै एकदमै एक्टिभली रहेर उद्घोषण गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र अनि हजुरहरूलाई एउटा जानकारी पनि म गराउन चाहन्छु। अर्को के छ भन्दाखेरि अब आज हाम्रो पाँचौँ ब्याच समापन भएको छ, औपचारिक रूपमा समापन भएको छ। तर यो समापन भन्दा पनि हाम्रो तिनजना सरहरूको, उदीयमान प्रशिक्षकज्यूहरूको आज सुरुवातको दिन हो। किनभने आजको दिनदेखि उहाँहरूले मासलाई फेस गर्नुभएको छ, होइन? हामी कहाँ पुग्यौँ भन्दा पनि हामीले सुरुवात कुन दिन गरेका छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। पक्कै पनि आजको यो सुरुवात भएको छ हजुरहरूको, आगामी दिन एकदमै सफल हुनेछ। र अनि अर्को कुरा, आज यो पाँचौँ ब्याचको समापन भइसकेको छ, अघि पनि मैले जानकारी गराएँ। अब हाम्रो छैठौँ ब्याच आइतबारबाट सुरु हुँदैछ, यो आइतबारबाट सुरु हुँदैछ। भोलि हाम्रो यो 15 दिवसीय प्रशिक्षक प्रशिक्षणकै हाम्रो फ्री ओरिएन्टेसन कक्षा छ। भनेको भोलि चाहिँ हाम्रो पनि ठिक यो 7 बजेबाटै, आज जस्तै भोलि पनि 7 बजेबाटै फ्री ओरिएन्टेसन कक्षा छ। हामीले यो अझ के के कुराहरू सिक्छौँ, कसरी कसरी सिकाइ हुन्छ हाम्रो सिकाइको चरणमा भन्ने कुराहरू फ्री सेसन छ भोलि। अनि यहाँहरूको पनि समय मिल्छ भने पक्कै पनि आज जसरी जुन माध्यमबाट हजुरहरूले यो कक्षाको लिङ्क पाउनुभयो, पक्कै पनि भोलि पनि त्यसरी नै प्राप्त गर्नुहुनेछ। उहाँहरूलाई सम्पर्क गरेर नै हजुरहरू भोलि जोडिनु भयो भने भोलि पनि यही फ्री सेसन हो, त्यसमा पनि हजुरहरू उपस्थित भइदिनु हुनको लागि यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्दछु। होइन, अहिले समय लगभग लगभग हाम्रो निर्धारित समय पुगिसकेकोले गर्दाखेरि पक्कै पनि भोलिको लागि यहाँहरू सबैजनालाई निम्तो दिँदै र फेरि पनि यस्तै कक्षाहरू नियमित रूपमा हाम्रो सञ्चालन गर्ने नै छ, हुने नै छ, त्यसमा पनि यहाँहरूको गरिमामा उपस्थित हुने नै छ भन्ने आशा अपेक्षा व्यक्त गर्दै फेरि पनि पुनः यहाँहरू सबैजनालाई अहिलेसम्म यो जाडोको मौसममा यति बेलासम्म बसेर साथ दिनुभयो, हाम्रो यो कक्षालाई, यो कार्यक्रमलाई चाहिँ सफल बनाउनका लागि सहयोग गरिदिनु भयो, सबैजनालाई हार्दिक आभार व्यक्त गर्दै आजको यो सेसन औपचारिक रूपमा समापन भएको घोषणा गर्दै म पनि बिदा चाहन्छु। सबैजनालाई हस्त शुभरात्रि।